भिडियो एडिटिङ अहिलेको समयमा एकदमै काम लाग्ने स्किल हो र अहिलेको अवस्थामा एकदमै एडभान्स भिडियो एडिटिङको रूपमा तपाईले प्रिमियर प्रोलाई जान्न सक्नुहुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर एडोब प्रिमियर प्रोलाई युज गरेर कसरी भिडियो एडिटिङ गर्न सकिन्छ सम्पूर्ण सिकाउनेछु। यदि तपाईले यो भिडियो पुरा हेर्नुभयो भने नर्मल तरिकाबाट एउटा भिडियो क्याप्चर गरिसकेपछि हामीले प्रिमियर प्रोलाई युज गरेर भिडियो एडिटिङ कसरी गर्न सकिन्छ वा तपाईले भिडियो एडिटिङ गर्दाखेरि जस्तै कुनै ग्रिन स्क्रिन छ त्यसलाई हटाएर ब्याकग्राउन्डमा विभिन्न अरू भिडियोहरूलाई इन्टिग्रेट गरेर कसरी भिडियो बनाउन सकिन्छ त्यो पनि सिकाउनेछु र साथसाथै तपाईलाई मैले सिकाउनेछु। मैले आफूले पर्सनली पिसीको स्क्रिन रेकर्ड गरेको हुन्छु र आफ्नो भिडियो रेकर्ड गरेको हुन्छु र साथसाथै मोबाइल पनि रेकर्डिङ गरेको हुन्छु। हो त्यस्ता खालका सम्पूर्ण भिडियोहरू पनि मैले कसरी बनाइरहेको हुन्छु यो ट्युटोरियल अन्तर्गत रहेर सिकाउनेछु। यदि तपाईले यो भिडियो पुरा हेर्नुभयो भने म ढुक्कसँग भन्न सक्छु कि तपाईले प्रिमियर प्रोबाट इजिली आफ्नो भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईले पनि भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू भिडियो एडिटिङ सिकाउन भन्दा पहिले यो भिडियोमा लाइकको टार्गेट रहेको छ 1000। प्लिज साथीहरू यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईले प्रिमियर प्रोलाई जस्ट यहाँनिरबाट ओपन गर्नुहोला। एडोब प्रिमियर प्रोको 2020 भर्जनबाट मैले सिकाइरहेको छु। नर्मली सबै लेटेस्ट भर्जनहरूमा पनि एउटा दुईटा फिचर एक्स्ट्रा थपेर हामीले प्रिमियर प्रोलाई युज गर्न सकिन्छ भने नर्मली लगभग सबै जसो फिचरहरू उस्तै उस्तै खालका रहन्छन्। त्यसैले गर्दा तपाईले जुन कुनै पनि प्रिमियर प्रोलाई आफ्नो कम्प्युटरमा इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले फर्स्ट स्क्रिनमा होममा यस्तै देख्नुहुन्छ। प्रत्येक पटक तपाईले यो स्क्रिन देख्नुहुन्छ। यदि तपाईले रिसेन्टली कुनै पनि प्रोजेक्टमा काम गर्नुभएको थियो नि यहाँनिर लिस्ट गरिएको हुन्छ। अब मैले यहाँनिर के गर्छु भने जस्ट एउटा नयाँ प्रोजेक्ट क्रिएट गर्छु, किनभने हामीले नयाँ सिक्ने हो। जस्ट न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। साथीहरू पहिलो पार्टमा मैले तपाईँले एकदमै इजी वेमा जस्ट तपाईँले एउटा भिडियो रेकर्ड गर्नुभयो, यसको थ्रु कसरी त्यसलाई तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ सिकाउन गइरहेको छु। त्यसको लागि जस्ट न्यू प्रोजेक्टमा टच गर्नुहोला र तपाईँले आफ्नो प्रोजेक्टको नाम राख्न सक्नुहुन्छ। मैले त यसमा नाम पनि लेख्दिनँ, जस्ट अनटाइटल भनेर पनि काम गर्छ। तर यदि तपाईँले जसरी अब युट्युब रिलेटेड बनाउन चाहन्छ भने युट्युब भनेर मेन्सन गर्न सक्नुहुन्छ, युट्युब लङ भिडियो जस्ट यसरी मेन्सन गर्न सक्नुहुन्छ। अरू तपाईँले यहाँनिर केही पनि सेटिङ चलाउनु पर्दैन, जस्ट यो कहाँनिर सेभ भइरहेको छ यहाँनिर देखाइरहेको हुन्छ। इभन तपाईँले यदि अटो सेभ लोकेसनलाई सेट गर्न चाहनुहुन्छ भने भोलिको समयमा तपाईँको कुनै पनि कारणले प्रोजेक्ट अटोमेटिकली वा पिसी अटोमेटिकली टर्न अफ भयो, बिचमा ह्याङ भयो भने त्यस्तो अवस्थामा काम लाग्छ। स्क्रैच डिस्कमा जान सक्नुहुन्छ। यहाँनिर प्रोजेक्ट अटो सेभ भन्ने अप्सन रहन्छ। यहाँनिर तपाईँले यो लोकेसन भन्ने ध्यान दिनुहोला, कुन लोकेसनमा यो अटो सेभ हुन्छ, किनभने यदि तपाईँको प्रोजेक्ट बिचमा क्र्यास भयो भने तपाईँले यहाँनिर ब्राउज गरेर अथवा तपाईँले डाइरेक्टली आफ्नो पिसीको थ्रु यो लोकेसनमा गएर त्यो प्रोजेक्टलाई ल्याउन सक्नुहुन्छ। आफूले आफ्नो प्रोजेक्टको कुनै अटो सेभ लोकेसन पनि सेट गर्न सक्नुहुन्छ, तर सकेसम्म सी ड्राइभ नै चुज गर्नुहोला। यति गरेपछि जस्ट तपाईँ जनरलमै सम्पूर्ण कुरा गरिसक्नु भएको छ, जस्ट ओके गरिदिनु होला, अरू हामीले केही पनि गर्नु पर्दैन। स्टार्टिङमा तपाईँले फ्रन्ट लुक यस्तै देख्नुहुन्छ। जस्ट तपाईँले यो तलपट्टि डाउनमा हेर्न सक्नुहुन्छ प्रोजेक्ट भनेको छ। यहाँनिर के हुन्छ भने इम्पोर्ट मिडिया टु स्टार्ट भनेको छ। यहाँनिर तपाईँले कुनै पनि मिडिया इम्पोर्ट गरेर कुनै पनि प्रोजेक्ट सुरु गर्ने भनेपछि जति पनि कुरा तपाईँले यहाँनिर टाइमलाइनमा अथवा तपाईँले भिडियो बनाउन खोज्नु भएको छ, जे जे कुरा आवश्यक छ सम्पूर्ण रिक्वायरमेन्ट तपाईँले यहाँ ल्याउने हो। यो एउटा पार्ट रहन्छ भने यता माथि हेर्न सक्नुहुन्छ एउटा इफेक्ट कन्ट्रोल भनेर रहन्छ। नर्मली मैले इफेक्ट कन्ट्रोललाई युज गर्छु। यहाँनिर राखिएका क्लिपहरूलाई तपाईँले यहाँनिरबाट फिल्टर गरेर जस्ट नेसेसरी पार्टहरूलाई मात्रै यहाँनिर ट्रान्सफर गर्न सक्नुहुन्छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ। तर मैले त्यसरी सिकाउँदिनँ, किनभने नर्मली त्यसरी गर्दाखेरि के हुन्छ भने टाइम कन्ज्युमिङ हुन्छ। इभन आजभोलि कसैले पनि त्यस्तो तरिकाबाट प्रोजेक्ट बनाउँदैन। जस्ट तपाईँले जे जे कुरा चाहिन्छ यहाँनिर इम्पोर्ट गर्ने हो र त्यसपछि सिधै यहीँबाट ड्र्याग गरेर यहाँ राख्न सक्नुहुन्छ। त्यो कुरा म तपाईँलाई अहिले सिकाउँछु। जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ प्रोग्राम भनेको छ नो सिक्वेन्स, भनेपछि तपाईँले टाइमलाइनमा जब आफ्ना भिडियोहरूलाई यहाँनिरबाट लिएर आउनुहुन्छ त्यसपछि अटोमेटिकली यो प्रोग्राम विन्डो जुन देखाएको छ यसमा अटोमेटिकली सम्पूर्ण कुरा डिस्प्ले गर्छ। जस्ट मैले तपाईँलाई यहाँनिर कसरी ल्याउने सम्पूर्ण फाइलहरू देखाउन चाहन्छु। यसको लागि तपाईँले जस्ट यसमा डबल क्लिक गर्न सक्नुहुन्छ। डबल क्लिक गरेर जुन लोकेसनमा तपाईँले राख्नुभएको छ त्यहाँनिरबाट तपाईँले जस्ट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले न्यू फोल्डरमा केही फाइलहरू राखेको थिएँ, यसरी तपाईँले क्लिक गरेर ओपन गर्नुभयो भने वा सबै सेलेक्ट गरेर पनि ल्याउन सक्नुहुन्छ। यहाँ आइसकेको छ। इभन तपाईँले जस्ट यहाँनिर गएर जस्ट कुनै पनि बेलामा जुन फोल्डर रहेको छ स्पेसिफिक फोल्डर त्यसमा डबल क्लिक गर्नुहोस् अनि यहाँनिर गएर तपाईँलाई चाहिने सम्पूर्ण फाइलहरूलाई यहाँनिरबाट ड्र्याग गराएर जस्ट यहाँ ल्याएर छोडिदिनु भयो भने अटोमेटिकली त्यो सम्पूर्ण फाइलहरू पनि त्यहाँ आइहाल्छ। जस्ट यहाँनिरबाट मैले क्लोज गरेको छु, हेर्न सक्नुहुन्छ आइसकेको छ। इभन तपाईँले यहाँनिर तल हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ।
यहाँनिर जस्तै भनेको छ लिस्ट भ्यू भनेको छ, यो कस्तो तरिकाबाट डिस्प्ले गर्ने, यहाँनिरको जस्तै यसमा क्लिक गर्नुभयो भने यस्तो लिस्ट भ्यूमा डिस्प्ले गर्छ। यहाँनिर क्लिक गर्नुभयो भने फेरि सम्पूर्ण देखाउँछ। त्यस्तै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर गर्नुभयो भने यस्तो तरिकाबाट सो गर्छ र यहाँनिरबाट तपाईँले यसलाई अलिकति ठुलो गराउने कि सानो कति साइजमा गराउने त्यो सेट गर्न सक्नुहुन्छ। नर्मल्ली यो पनि ठिक रहन्छ, यो पनि ठिक रहन्छ, तपाईँले आफ्नो तरिकाबाट राख्न सक्नुहुन्छ। मैले यस्तै राख्छु किनभने यसबाट कुन कुन मुभी रहेको छ भन्नाले कुन कुन भिडियो रहेको छ र कुनमा मोबाइल रिलेटेड भिडियो छ सम्पूर्ण कुरा मैले हेर्न सक्छु सजिलैसँग। अहिले यो सम्पूर्ण सेलेक्ट भएको थियो, नर्मली क्लिक गरेर तपाईँले एउटा स्पेसिफिक सेलेक्ट गर्न पनि सक्नुहुन्छ। अर्को कुरा, यदि तपाईँले यहाँनिर फोल्डरहरू बनाउन चाहनुहुन्छ भने यहाँनिरबाट फोल्डर न्यू बिनमा क्लिक गरेर एउटा फोल्डर जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै क्यामेरा भिडियो भनेर राख्नुभयो भने अब क्यामेरासित रिलेटेड जति पनि भिडियो छन्, जस्तै यो रहेको छ, यो रहेको छ, यिनी दुइटैलाई अथवा यसलाई मैले तानेर यहाँ लगेर राख्न सक्छु। जस्ट हेर्न सक्नुहुन्छ यसका भित्र गएका छन्। अब यिनी भिडियोलाई मैले यसरी पनि युज गर्न सक्छु, यसका भित्र एउटा फोल्डर बनाएर। भनेपछि क्यामेराबाट रेकर्ड गरेका भिडियो यहाँ आउने भए। त्यस्तै तपाईँ यहाँबाट ब्याक आउन सक्नुहुन्छ, मोबाइल रेकर्डिङ गरेको भिडियो यहाँ रहन्छ, यसैको पनि एउटा फोल्डर बनाउन सक्नुहुन्छ। यदि मल्टिपल भिडियोमा तपाईँले काम गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यस्तै तपाईँले दुई तिनवटा फोल्डर बनाउन सक्नुहुन्छ। इभन तपाईँले यदि अडियो, कुनै पनि अडियोहरू ल्याउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले एउटा छुट्टै अडियोको पनि बनाउन सक्नुहुन्छ। जस्ट डबल क्लिक गरेर तपाईँले, जस्तै मैले फ्री अडियोहरू यहाँ सेलेक्ट गरेको छु, जस्तै फ्री अडियो फर यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न रहेका छन्। यिनी मध्येबाट जस्तै तपाईँले दुई तिनवटा अडियो त्यहाँनिर राख्न खोज्नुभएको छ आफ्नो भिडियोमा भने त्यस्तो अवस्थामा तपाईँले ओपन गरेर यिनी अडियोको छुट्टै फाइल यहाँनिर जेनेरेट गर्न सक्नुहुन्छ अडियो भनेर। यस्तै तरिकाबाट धेरैजसो फोल्डरहरू बनाउने गरिन्छ, जसले गर्दा के हुन्छ भने तपाईँले विभिन्न जति पनि यहाँनिर फाइल रहन्छन् यिनीहरूलाई जस्ट यहाँनिर सेपरेटली राख्न सक्नुहुन्छ। जस्तै मैले क्यामेरा भिडियो भनेर यहाँ राखेको छु भने त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मैले अडियो भनेर सेट गरेको छु। यो तरिकाबाट हामीले अडियोलाई युज गर्न सकिन्छ, मिक्सिङ गर्न सकिन्छ। इभन अब तपाईँले देख्नुहुन्छ मैले सब्सक्राइब बटनहरू यस्ता खालका पनि युज गर्छु। त्यसको लागि मैले जस्तै र भिडियो भनेर बनाएको छु, यहाँनिर रहेको छ सब्सक्राइबको लागि। त्यस्तै मैले आफ्नो आउट्रो पनि राखेको हुन्छु, यसलाई पनि म सेलेक्ट गरेर ल्याउन सक्छु। यहाँनिर तपाईँले जे जे रिक्वायरमेन्ट छ त्यो सम्पूर्ण कुराहरू यहाँनिर एड गर्नुपर्ने हुन्छ। जब तपाईँले यहाँनिर सम्पूर्ण कुराहरू एड गर्नुहुन्छ त्यस्तो तरिकाबाट तपाईँले त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ सजिलैसँग। अब साथीहरू कुरो रह्यो कि हामीले भिडियो एडिटिङ कसरी गर्ने। एउटा भिडियो म देखाउँछु, तपाईँले नर्मली मोबाइलबाट वा तपाईँले आफ्नो कुनै पनि क्यामेराबाट रेकर्ड गर्नुभएको छ भने इजिली सजिलो तरिकाबाट कसरी ल्याउन सक्नुहुन्छ त्यो सिकाउँछु। त्यसभन्दा पहिले अब कस्तो हुन्छ भने स्टार्टिङमा तपाईँले कुनै पनि प्रिमियर प्रो चलाउँदाखेरि यो तरिकाबाट तपाईँले फ्रन्ट लुक देख्नुहुन्छ। यिनीहरूलाई तपाईँले सेपरेट गरेर यहाँनिर बढाउने घटाउने गर्न सक्नुहुन्छ, यसलाई पनि बढाउने घटाउने गर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ आवश्यकता अनुसार जुन तपाईँलाई धेरै चाहिएको छ त्यसलाई बढाउने घटाउने गर्न सक्नुहुन्छ। इभन कहिलेकाहीँ के हुन्छ भने यस्तै बढाउने घटाउने क्रममा कहिलेकाहीँ हामीले सम्पूर्ण जति पनि यहाँनिर टुलहरू छन् तिनीहरू मिसम्याच भइहाल्छन्। जस्तै यो मिसम्याच भयो, अब यो हरायो यसरी, अब कहाँ के छ भन्ने कुरो मेसो पर्दैन। यस्तो बेलामा कन्फ्युज हुन्छ किनभने नयाँ मान्छेलाई थाहा हुँदैन कहाँबाट कसरी गर्ने। त्यस्तो बेलामा तपाईँ डराउनु पर्दैन, जस्ट यहाँनिर विन्डो भन्ने सेक्सनमा जानु होला। यहाँनिर गइसकेपछि वर्क स्पेसमा जानु होला। यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाएको छ। यसमध्येबाट तपाईँले हेर्न सक्नुहुन्छ रिसेट टु सेभड लेआउट भन्ने छ, यसमा क्लिक गरिदिनु होला, सबै अटोमेटिकली पुरानो ठाउँमा सेट भइहाल्छ। जस्ट यसमा क्लिक गर्नु होला, हेर्न सक्नुहुन्छ अटोमेटिकली यो पुरानो सेट भइसकेको छ। अब तपाईँले आफ्नो तरिकाबाट फेरि यसलाई ठुलो सानो कसलाई के गर्ने त्यो तपाईँले यहाँनिरबाट पनि गर्न सक्नुहुन्छ। इनकेस तपाईँको कहीँ पनि बिग्रियो भने तपाईँ नडराइकन तपाईँको कुनै पनि प्रोजेक्टमा केही असर पर्दैन अनि फेरिबाट तपाईँले सेट गर्न सक्नुहुन्छ। मैले यस्तै बराबर राख्छु, कहिलेकाहीँ आवश्यक भयो भने यसलाई बढाइदिने गर्छु किनभने यो धेरै चाहिन्छ अलि, किनभने यहाँनिर हामीले प्रोजेक्टको काम गर्छौँ। र यो साइडमा तपाईँले हेर्नुभयो भने यो अडियो रहन्छ, यो साइडमा तपाईँले देख्नुभयो यो अडियो। यसमा के हुन्छ भने जस्तै तपाईँले कुनै पनि अडियो रिलेटेड वर्क गर्नुहुन्छ अथवा तपाईँले जब प्ले गर्नुहुन्छ त्यो बेलामा अडियो यहाँनिर सुनिने गर्छ भने यतापट्टि विभिन्न इफेक्टहरूका जस्तै प्यानलहरू रहन्छन्, यस अन्तर्गत पनि हामीले विभिन्न इफेक्टहरूलाई म्यानेज गर्न सकिन्छ। अब सबभन्दा पहिलो काम गरौँ, तपाईँले एउटा भिडियो बनाएर राख्नुभएको छ, मैले यहाँ हल्का टुलहरूको बारेमा बताएँ। भिडियो बनाएर यहाँ ल्याउनु भयो। अब यो भिडियोलाई हामीले यतापट्टि टाइमलाइनमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि जस्तै मैले क्यामेरा भिडियो भनेर छ, यसमा रहेको यो भिडियो रहेको छ एउटा, र एउटा यो रहेछ ब्याङ्किङको, दुईवटा भिडियो रहेछन्। यसलाई म तानेर यहाँ लिएर आउँछु, हेर्न सक्नुहुन्छ यहाँ जस्ट यहाँ छोडिदिन्छु। अब हेर्नुहोस् है, यति गरिसकेपछि मैले तपाईँलाई पहिले सिम्पल तरिका बताउँदैछु। अब यस्तो भिडियो तपाईँसँग आयो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि, यहाँ तलपट्टि जुन देखाएको छ यो अडियो सेक्सन रहेको छ। यो साइडमा तपाईँले हेर्नुभयो भने यो जुन बिचको पार्ट रहन्छ यहाँनिर हो, यो यहाँनिरबाट यसको तलको पार्ट जुन रहन्छ यो अडियो रहन्छ। यो यसरी तपाईँले यसलाई सानो ठुलो पनि गराउन मिल्छ।
यहाँनिर यो रहन्छ अडियो पार्ट र यो माथिको जुन पार्ट देख्नुभएको छ यो सम्पूर्ण भिडियो पार्ट हो। अब जस्तै यतापट्टि हेर्न सक्नुहुन्छ केही अप्सनहरू रहन्छन्, यसलाई तपाईँले लक गर्न पनि सक्नुहुन्छ। जस्तै यसलाई तपाईँले लक गरिदिनु भयो भने अब यो पार्टलाई हामीले कहीँ हटाउन ओर्न सकिँदैन, यसलाई चेन्ज गरेर यता लान पनि मिल्छ, बट तपाईँले यसलाई भने हटाउन सक्नुहुन्न। कन्ट्रोल जेड गराएँ मैले र त्यसैले गर्दा तपाईँले यसलाई अनलक गर्नुभयो भने त्यस्तो अवस्थामा मात्रै यसमा वर्क गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै कुराहरूलाई हामीले फिक्स गरेर राख्नुपर्ने हुन्छ, त्यसमा केही चेन्जेस नआओस् भन्ने पार त्यस्तो अवस्थामा हामीले यसलाई युज गर्छौँ। यसमा क्लिक गर्नुभयो भने जस्तै केही कुरा तपाईँले हाइड गर्न खोज्नुभएको छ, अहिले देखाउन खोज्नुभएको छैन भने यसमा क्लिक गर्नुभयो भने यो अब पिक्चरै देखिँदैन, त्यही भएर यसबाट तपाईँले यसलाई लुकाउन सक्नुहुन्छ। त्यस्तै तलपट्टिको अप्सन रहेको छन्, यसलाई पनि तपाईँले अडियो लक गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले म्युट गरेर राख्न सक्नुहुन्छ। यस्तै तपाईँले सोलो ट्र्याक गराउन सक्नुहुन्छ, भनेपछि अरू ट्र्याकहरू प्ले हुने यो नहुने सिङ्गल ट्र्याकलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै तरिकाबाट तपाईँले यहाँनिर अडियो र माथिपट्टिको भिडियोको सम्पूर्ण सेटिङ देख्नुहुन्छ। र यहाँनिर हामीले गर्नुपर्ने केही पनि छैन, जस्ट तपाईँले आफूलाई आवश्यकता अनुसार यो टाइमलाइनलाई सानो ठुलो गराउनु होला जति रिक्वायरमेन्ट छ। अब तपाईँलाई यदि यही मात्रै भिडियो चाहिएको छ भने जस्ट यो भिडियो ल्याउनुहोस् र अब तपाईँले हेर्न सक्नुहुन्छ यसमा हामीले काम गर्न सकिन्छ कसरी भने जस्ट यहाँनिर गएर यो भिडियो यहाँबाट सुरु भएको छ, जस्तै यहाँ पनि अझै हो यहाँनिरबाट सुरु भएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ नि यो भिडियोको अब जस्ट यसमा क्लिक नगर्नु होला, यताबाट जस्तै यति पार्टबाट यो साइडकोलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। तर अब यसलाई अलिकति जुम गराउन पनि सक्नुहुन्छ भन्नाले अलि ठुलो गराएर हेर्नुभयो भने बढी बेटर देखिन्छ। अब तपाईँले यदि यसमा एक्ज्याक्टली एकदमै ठुलो लार्ज गराएर यसलाई मेटाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले किबोर्डको ALT button च्याप्नु होला र माउसलाई रोल गर्नु होला, माउसलाई रोल गर्नु होला। ल हेर्नुहोस् यो बढेको छ, बिचको माउसको बिचमा टपमा रहन्छ त्यो रोल गर्नु होला। अब यसलाई तपाईँले सारेर अल्ट छोडिदिनुहोस्, अब यसलाई सारेर यहाँनिरबाट तपाईँले यसलाई कट गर्न सक्नुहुन्छ यतापट्टिको पार्टलाई। यतापट्टिको भागलाई कट गर्नको लागि तपाईँले रेजर टुल देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि रेजर टुल आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने तपाईँले एउटा कुरा देख्नुहुन्छ, जस्तै मैले रेजर सेलेक्ट गरेर ल्याउँदा यो अटोमेटिकली यहाँ जुन यो लाइन छ यो लाइनमा अटोमेटिकली सेट हुन्छ। हेर्नुहोस् यो कारण के हो भने यो म्याग्नेटिक जुन रहन्छ नि हामीले स्न्याप इन टाइमलाइन, यसलाई यदि अन गर्नुभएको छ तपाईँले म्याग्नेटलाई भने त्यस्तो अवस्थामा त्यस्तो हुन्छ। यदि तपाईँले अन गर्नु भएन भने त्यस्तो अवस्थामा जाँदैन। ल हेर्नुहोस् इजिली आउन्न भनेपछि अटोमेटिकली यसले तान्दैन, ट्र्याक गर्दैन। यदि तपाईँले यसलाई अन गर्नुभएको छ भने अटोमेटिकली यो के हुन्छ यहाँ आउँछ। ल हेर्नुहोस् यसरी अब यहाँ क्लिक गर्नुभयो भने अटोमेटिकली यो भाग डिलिट भएको छ। अब यस्तो अवस्थामा तपाईँले यो भाग डिलिट गर्नुभयो यतापट्टिको र यसलाई पुरै हटाउन चाहनुहुन्छ भने डिलिट च्याप्नुभयो भने हट्छ। डिलिट गरिसकेपछि अब तपाईँले यसमा क्लिक गरेर सेलेक्सन टुललाई यसमा क्लिक गर्नुभयो भने यो व्हाइट आउँछ। अनि त्यसपछि फेरि किबोर्डबाट डिलिट गरिदिनु भयो भने अटोमेटिकली त्यो पार्ट डिलिट भएको छ, हेर्न सक्नुहुन्छ। अब जस्ट तपाईँ यतापट्टि जानुभयो भने हामीले जुन स्टार्टिङ गरेका थियौँ यहाँनिरबाट स्टार्टिङ भएको छ। अब यहाँ बिचको कुनै पार्ट हटाउन चाहनुहुन्छ भने त्यही तरिका रहेको छ। जस्तै यति थोरै यसलाई म जुम गराएँ, अल्ट च्यापेर माउसको बटन च्यापेर जुम हुन्छ। यो यति भाग हेर्न सक्नुहुन्छ, यति भाग हामीले डिलिट गर्न खोज्यौँ भने फेरिबाट रेजर टुल युज गर्नुहोस्, यहाँ क्लिक गरिदिनुहोस् अनि त्यसपछि फेरि यतापट्टि तानेर रेजर टुलबाट फेरि तपाईँले यहाँनिर क्लिक गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ यो बिचको भाग डिलिट भएको छ, यसलाई तपाईँले सेलेक्ट गरेर रिमुभ गर्न सक्नुहुन्छ। जस्ट कन्ट्रोल। अब तपाईँले यदि एकैचोटिमा दुई बिचको पार्ट हटाएर यसलाई यता तान्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अल्ट र ब्याक स्पेस च्याप्नुभयो भने एकैचोटिमा यो अटोमेटिकली यहाँ मर्ज भइहाल्छ। अब यस्तो तरिकाबाट जुन जुन ठाउँमा अननेसेसरी पार्ट छन् त्यसलाई तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। अल्ट प्रेस गरेर जस्ट तपाईँले यसलाई जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। अल्ट प्रेस गर्नुहोला माउसको बटनले। अब यसलाई म तानेर टाइमलाइनमा त्यो ठाउँमा ल्याउँछु जहाँनिरबाट म बोलेको छैन। जस्तै यहाँनिरबाट म बोलेको छैन, यतिमा मैले के गर्छु फेरिबाट रेजर टुल युज गर्छु। यसको सर्टकट रहेको छ सी, सीलाई युज गर्नु भने आफै रेजर टुल आउँछ र यो माथिपट्टि हेर्न सक्नुहुन्छ यसको सर्टकट टुल रहेको छ भी। सी र भी चुज गर्नु भने क्विक हुन्छ। जस्ट यसमा क्लिक गरिदिनु होला, यतापट्टि जस्तै यहाँनिरसम्म तपाईँले हटाउनु पर्ने छ क्लिक गरिदिनु होला र अब भी चुज गरिदिनुहोस्। भी चुज गरेर जस्ट यसमा क्लिक गरेर अल्ट र ब्याक स्पेस च्यापेर यो डिलिट भइहाल्छ। अब हेर्न सक्नुहुन्छ मैले अल्ट र माउसले जस्ट यसलाई सानो गराइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँनिरबाट हामीले अननेसेसरी पार्ट सबै काटेका छौँ, अब कुनै पनि अननेसेसरी पार्ट देखाएको छैन। जस्ट मैले प्ले गर्छु।
पठाउने गर्छ। सेयर बजार अन्तर्गत सेकेन्डरी मार्केटमा आउनको लागि जब तपाईँले।
ल हेर्नुहोस्, अब यतापट्टि जुन मेरो अडियो देखाइरहेको थियो यो अडियोलाई म अलिकति सानो गराएर तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नु, स्पेसबाट तपाईँले स्पेस बार युज गरेर प्ले र रोक्ने काम गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ रहेको छ स्पेस भनेर,
एकाउन्ट क्रिएट गर्नको लागि
यसमा क्लिक गरेर पनि सक्नुहुन्छ, जस्ट आफैले स्पेसलाई युज गरेर
एप्लाई गर्नुहुन्छ। त्यस्तो
हो यसरी गर्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ हाम्रो जुन अडियो छ नि, त्यो अडियो यहाँनिर रेडमा जानु भएन।
अवस्थामा ब्रोकरले तपाईँलाई
अडियो जहिले पनि यो अडियो जुन रहन्छ यो रेडमा जानु हुँदैन प्ले गर्दा। हेर्नुहोस् है,
तपाईँको इमेल आइडीमा
ल हेर्नुहोस्, रेडमा गयो भने तपाईँको अडियो फाट्छ, त्यसैले गर्दा त्यो कुरा ध्यान दिनु होला। यदि तपाईँले अडियोलाई अलिकति बढाउन चाहनुहुन्छ, अलिकति कम जस्तो भयो भने त्यस्तो अवस्थामा तपाईँले यो अडियोमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अडियो गेन भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले अडियोलाई कति बढाउन चाहनुहुन्छ, जस्तै मैले 5ले इन्क्रिज गर्न चाहन्छु भने अटोमेटिकली यहाँ हेर्नु होला अहिले इन्क्रिज हुन्छ, ओके गरिदिउँ। ल हेर्नुहोस् यो बढेको छ, अब एकदम साउन्ड बढी आउँछ।
लगइन आइडी र पासवर्ड
ल हेर्नुहोस्, त्यो तर मैले पुरानै ठिक छ, त्यसैले गर्दा मैले पुरानो कन्ट्रोल जेड गराएँ। अब यस्तै तरिकाबाट अन्नेसेसरी पार्टहरूलाई तपाईँले यसरी हटाइदिनुहोस्, जस्तै यहाँनिरबाट पनि फेरि रेजर टुल युज गर्छौँ हामीले सी गरेर अनि यहाँ क्लिक गरिदिन्छौँ। त्यस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अर्को रेजर टुल हामीले युज गर्छौँ हो यहाँनिर, र त्यसपछि यो बिचको पार्ट जुन रहेको छ यसलाई हामीले डिलिट गर्छौँ। त्यसको लागि भी च्याप्नु होला। भी च्यापेर तपाईँले अब यसलाई control alt plus back space गरेर डिलिट गर्न सक्नुहुन्छ। त्यस्तै अन्नेसेसरी पार्ट हटाउनुको लागि फेरि यहाँनिर गएर सी च्याप्नुहोस्, जस्ट रेजर टुलबाट फेरि तपाईँले यहाँनिरसम्म अन्नेसेसरी पार्ट हटाइदिनुहोस्। र साथसाथै तपाईँले सुन्न पनि जरुरी छ है, बिच बिचको जुन जुन पार्ट हामीले हटाइरहेका छौँ त्यो एक्ज्याक्ट पार्ट हटेको छ कि नै त्यो कुरा सुन्न जरुरी छ। र साथसाथै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ अर्को रहेको छ, यहाँनिर पनि ग्याप देखाइरहेको छ, यसमा पनि हामीले फेरिबाट सी युज गर्छौँ। हो यो तरिकाबाट तपाईँले पनि आफ्नो भिडियोको सम्पूर्ण अन्नेसेसरी पार्टहरूलाई रिमुभ गर्नुहोला। यो तरिकाबाट रिमुभ गरिसकेपछि तपाईँले आफ्नो भिडियोलाई एक्ज्याक्ट बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर अन्तिम रहेको छ, जस्ट यहाँनिर मैले फेरिबाट कट गरिदिन्छु। हो यो तरिकाबाट इजिली तपाईँले प्रिमियर प्रोलाई युज गर्नुभयो भने तपाईँले कुनै पनि रेकर्डिङ गर्नुभएको छ भने त्यसलाई तपाईँले इजिली बिच बिचको पार्टहरूलाई ट्रिम गरेर हटाएर तपाईँले आफ्नो भिडियोलाई कम्प्लिट गर्न सक्नुहुन्छ। अब जसरी अन्तिमको पार्ट रहेको छ यसभन्दा यतापट्टिको पार्ट, यसको लागि पनि तपाईँले रेजर टुल युज गर्नुहोस्, जस्ट सी युज गरेर कट गरिदिनुहोस्। अब यतापट्टिको अन्नेसेसरी पार्टलाई हामीले सेलेक्ट गरेर डिलिट गरिदिन्छौँ। यति गर्दा बित्तिकै हाम्रो भिडियो कम्प्लिट भएको छ, हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले अब एउटा नर्मल तरिका बताएँ मैले। यदि तपाईँले एउटा भिडियो रेकर्ड गर्नुभएको छ भने बिच बिचमा अन्नेसेसरी नचाहिने सम्पूर्ण कुराहरूलाई हटाएर तपाईँले यसलाई रेन्डर गरेर इजिली आफ्नो कुनै पनि च्यानलमा पब्लिस गर्न सक्नुहुन्छ। अब यसलाई एक्सपोर्ट कसरी गर्ने त्यो बताउन चाहन्छु। त्यसको लागि तपाईँले के गर्नुहोस् भने यदि तपाईँले आफ्नो टाइमलाइनमा मल्टिपल अरू भिडियो पनि छन् यहाँनिर पनि तपाईँले यसको पार्टलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट स्टार्टिङमा जानु होला। यहाँ गएपछि मार्कर भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले एउटा मार्क इन भन्ने अप्सन देख्नुहुन्छ, आइओ सर्टकट यसको, यसमा क्लिक गर्नुभयो भने यहाँबाट सेलेक्ट हुन्छ, हेर्न सक्नुहुन्छ। र यतापट्टि तपाईँले अन्तिममा गएर यसको फेरिबाट मार्करलाई आउट गरिदिनु होला। इन र आउट गर्न जरुरी छ। यति भएपछि के हुन्छ भने यदि यो टाइमलाइनमा यो साइडमा पनि कुनै यदि तपाईँले भिडियो एडिट गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा त्यो साइडको भिडियो जुन छ त्यो रेकर्ड हुँदैन, यसको अर्थ एक्सपोर्ट हुँदैन। जस्ट यति गरेर तपाईँले फाइलमा क्लिक गर्नुभयो अनि एक्सपोर्टमा क्लिक गरेर मिडियामा क्लिक गर्नुभयो भने इजिली तपाईँले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले एक्सपोर्ट गर्दाखेरि केही सेटिङहरू भने मिलाउनु पर्ने हुन्छ। जस्तै माथिपट्टि हेर्न सक्नुहुन्छ फर्मेट H.264 यसैलाई चुज गर्नुहोला र प्रिसेट भन्ने छ, यसमा क्लिक गरेर तपाईँले युट्युब हाई क्वालिटी, मैले 4K video record गर्ने भएको हुनाले यसलाई चुज गर्छु। तर यदि तपाईँले 1080p को रेकर्ड गर्नुहुन्छ भने फुल HD त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सन तलपट्टि पनि रहेका छन्, हाई क्वालिटी 1080p HD भनेर यहाँनिर देखाइरहेको छ, तपाईँले यसलाई पनि चुज गर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुभयो भने अब तपाईँको HD क्वालिटीको तपाईँले 1080p मा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। अब जस्तै मैले मानौँ यसैलाई सेलेक्ट गरेँ र यसपछि तपाईँले यहाँनिर आउटपुटको नेम राख्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईँले कहाँनिर सेभ गर्न खोज्नुभएको छ, जस्तै मैले फाइनल फर युट्युब भनेर बनाइरहेको हुन्छु, यहाँ राइट क्लिक गर्छु, न्यूमा जान्छु, फोल्डर बनाएर जस्तै यो मैले बनाउनेवाला छु प्रिमियर प्रो भनेर हो, यसका भित्र एउटा फोल्डर बनाएँ मैले, यसका भित्र गएर मैले सेभ गरिदिन्छु। यति गरेर तपाईँले सेभ गर्नुहोस् अनि त्यसपछि यो यहाँनिर विड्थ र हाइट मिलेको छ कि नै त्यो चेक गर्नुहोला। र भिडियो सेक्सनमा आएर तपाईँले एउटा कुरा ध्यान दिनुहोला, तलपट्टि हेर्न सक्नुहुन्छ रेन्डर एट म्याक्सिमम डेप्थ भन्ने छ, यसलाई इनेबल गर्नुहोला। यसलाई इनेबल गर्दा के हुन्छ भने अलिकति क्विक तपाईँको रेन्डरिङ हुन्छ र फास्ट तरिकाबाट तपाईँको भिडियो एक्सपोर्ट भइहाल्छ। र तलपट्टि हेर्न सक्नुहुन्छ विभिन्न अरू अप्सन दिएको छ, युज म्याक्सिमम रेन्डर क्वालिटीलाई पनि युज गर्नुहोला, जस्ट तपाईँले यहाँनिरबाट एक्सपोर्टमा क्लिक गरिदिनु होला। यति गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो भिडियो जेनेरेट हुन सुरु भइसकेको छ।
फाइनली हेर्न सक्नुहुन्छ एडिटिङ कम्प्लिट भएको छ। अब तपाईँले जहाँनिर सेभ गर्नुभएको छ त्यहीँनिर गएर जस्ट भर्खरै बनाएको थिएँ प्रिमियर प्रोको, यहाँनिर हेर्न सक्नुहुन्छ बनाएको आइसकेको छ।
सेयर बजार अन्तर्गत सेकेन्डरी मार्केटमा ब्रोकर एकाउन्ट लगइन गर्नको लागि ब्रोकर आइडी र पासवर्ड पठाउने गर्छ। सेयर बजार अन्तर्गत सेकेन्डरी।
ल हेर्नुहोस्, यस्तो तरिकाबाट तपाईँले एउटा सिम्पल भिडियो प्रिमियर प्रोबाट एडिट गरेर निकाल्न सक्नुहुन्छ। अब यो त मैले एउटा सिम्पल तरिकाहरू तपाईँलाई बताएँ। अब तपाईँले अलिकति एडभान्स तरिकाबाट यसमा एडिटिङ गर्न चाहनुहुन्छ भने मैले जस्तै गरेको हुन्छु, मोबाइल एड गर्छु, मैले चाहिँ पिसीको स्क्रिन रेकर्ड गरेको हुन्छु, यिनी सम्पूर्ण कुराको लागि मैले अब तपाईँलाई सेकेन्ड पार्ट सिकाउन चाहन्छु। यसको लागि म फेरिबाट यसलाई बन्द गरेर फेरिबाट स्टार्ट गर्छु। मैले प्रिमियर प्रो सुरु गरेँ। अब जस्ट हामीले फेरिबाट न्यू प्रोजेक्ट क्लिक गरौँ। अब टाइटलको नाम राखिदिउँ प्रिमियर प्रो न्यू भनेर मैले बनाएँ, जस्ट ओके गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर हामीले के गर्छौँ भने फेरिबाट यहाँनिर टाइमलाइन आएको छ, फेरिबाट तपाईँले हेर्न सक्नुहुन्छ प्रोजेक्टको जुन हामीले प्रोजेक्ट भिडियोहरू ल्याउनु पर्ने हुन्छ त्यो आएको छ, साथसाथै यतापट्टि सोर्स क्लिप आएको छ र साथसाथै यतापट्टि प्रोग्राम नो सिक्वेन्स भनेर देखाइरहेको छ। अब मैले तपाईँलाई बताउँछु, जस्ट अब स्टार्टिङमा त हामीले धेरै कुरा सिकिसक्यौँ। यहाँ डबल क्लिक गरेर विभिन्न भिडियोहरू ल्याउन सकिन्छ। अब मैले के गर्छु भने तपाईँलाई पिसी र मेरो भिडियो जुन पर्सनल्ली मैले आफ्नो भिडियो बनाएको हुन्छु पिसीसित सँगै हो, त्यसलाई इन्टिग्रेट कसरी गर्छु त्यो बताउँछु। त्यसको लागि जस्ट म यहाँनिर पहिले डेस्कटपमा मैले भिडियो राखेको छु, यहाँनिर न्यू फोल्डरमा रहेको छ। जस्तै एउटा हेरौँ, यो ब्याङ्किङको रहेछ, यतापट्टि ब्रोकर एकाउन्टको यो छ र ब्रोकर एकाउन्टको यो पिसी स्क्रिन भनेर दुईवटा रहेछ। जहिले पनि तपाईँले पिसी स्क्रिन र आफ्नो जुन भिडियो छ त्यो सँगै रेकर्ड गर्नुपर्ने हुन्छ। ओपन गरिदिन्छु मैले यसलाई। अब दुईवटै भिडियो यहाँ आएका छन्। आफूलाई चाहिने सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर ल्याउनु पर्ने हुन्छ। मैले अघि नै भनेअनुसार तपाईँले फोल्डर बनाउन पनि सक्नुहुन्छ, फोल्डर नबनाएर सिधै यसैमा काम गर्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन। मात्र के हो भने एकदम लङ प्रोजेक्ट छ, धेरै काम गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा तपाईँले विभिन्न फोल्डर बनाउनु होला, अदरवाइज नेसेसरी हुँदैन। अब यहाँनिर तपाईँले गर्नुपर्ने कुरा के छ भने जुन तपाईँले पिसी स्क्रिन रेकर्ड गर्नुभएको छ एउटा यो देखाएको छ, यसलाई तानेर तपाईँले यहाँ राख्नुहोला। यहाँ हो, यो राख्दा बित्तिकै अब तपाईँले एउटा काम गरिहाल्नुहोस् है। यही बेलामा तपाईँले भिडियो कस्तो क्वालिटीमा रेकर्ड गर्नुभएको छ त्यसमा डिपेन्ड गर्छ। जस्तै यो जुन क्वालिटी छ नि मेरो, यो 4K recording हो। यदि तपाईँले 1080p काम गर्न चाहनुहुन्छ भने सिक्वेन्स मिलाउनु पर्ने हुन्छ। जस्तै सिक्वेन्स मिलाउनको लागि तपाईँ सिक्वेन्समा जानुभयो भने यहाँनिर गएर सिक्वेन्स सेटिङलाई हेर्नुभयो भने जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ अहिलेको अवस्थामा कस्टममा यहाँनिर 30को फ्रेम रेट देखाइरहेको छ भने साथसाथै तपाईँले फ्रेम साइजहरू हेर्न सक्नुहुन्छ 3840 र 2160को यसको रेसियो रहेको छ जुन 4K recording हुन्छ। तर तपाईँलाई मैले सजेस्ट गर्छु यदि अहिलेको अवस्थामा हो भने 1080p काम गर्नु भने बेस्ट हुन्छ, किनभने नर्मल्ली हामीले 1080p काम गरेर पछि त्यसलाई 4K बनाउन पनि सकिन्छ। त्यो मैले अहिले बताउँछु तपाईँलाई। कस्टममा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ। हामीले कस्टम नै सेलेक्ट गर्छौँ, अरू केही चुज गर्नु पर्दैन। यतापट्टि तपाईँले टाइम बेस भनेको छ, यसमा हामीले 24 फ्रेम युज गर्छौँ, 24 यो रहेको छ यहाँनिर, त्यति नै उपयुक्त हुन्छ। र यतापट्टि फ्रेम साइज भनेको छ, यो साइजलाई तपाईँले यहाँनिर 1920 × 1080p गराउनु पर्ने हुन्छ। हो, यही सेटिङ तपाईँले आफै गर्नुहोला, आफै यहाँनिर सेट भइहाल्छ। अहिले हेर्नुहोस् 16:9 रेसियो सेलेक्ट भएको छ। अब यसपछि तपाईँले 24 FPS यहाँ देखाएको छ भने अरू तपाईँले यहाँनिर केही पनि गर्नु पर्दैन। यहाँनिर पनि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, प्रिभ्यू भनेर भनेको छ। यसमा म्याक्सिमम बिट डेप्थ भनेको छ, म्याक्सिमम रेन्डर क्वालिटीलाई अन गरिदिनु होला, ओके गरिदिनु होला। म्याक्सिमम रेन्डर क्वालिटीलाई तपाईँले अफ राख्दा पनि हुन्छ यदि तपाईँको पिसी नर्मल कन्डिसनको छ भने। अलिकति तपाईँले पिसीमा चाहिँ ग्राफिक कार्डहरू युज गर्नुभएको छ भने त्यस्तो अवस्थामा यसलाई हाई गराउनु होला, नत्र भने नर्मल राख्दा पनि उपयुक्त हुन्छ। जस्ट यहाँनिर कम्पोजिट इन लिनियर कलर भन्ने चाहिँ यो अलरेडी एज it is राख्नु होला र जस्ट तपाईँले ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ देखाएको छ। अब यो जुन छ नि मेरो यहाँ हेर्न सक्नुहुन्छ यो अलिकति ठुलो थियो, 4Kमा थियो, अहिले यहाँ सेट भएको छैन। यस्तो अवस्थामा तपाईँले सेट गर्न सक्नुहुन्छ। जस्ट यसमा राइट क्लिक गर्नु होला। राइट क्लिक गरेर तपाईँले यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, सेट टु फ्रेम साइज भन्ने छ, एउटा रहेको छ scale to frame size. Scale to frame साइजमा क्लिक गर्नुहोला। ल हेर्नुहोस् अटोमेटिकली यो फ्रेम साइजमा सेट भइसकेको छ। यस्तै तपाईँले अर्को भिडियो पनि ड्र्याग गराएर यहाँनिर ल्याएर माथि राख्नुहोला। ओके, यसको माथि ध्यान दिनु होला, यो तल राख्नुभयो भने फेरि यो डिलिट भइहाल्छ। कन्ट्रोल जेड गराएँ मैले, माथि राख्नु होला। यसरी माथि टपमा जता पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन जति पनि एरिया छ हामीसँग। र यति गरेपछि अब हेर्न सक्नुहुन्छ हाम्रो दुइटै इमेज आइसकेका छन् अथवा दुइटै भिडियो आइसकेका छन्। यहाँ क्लिक गर्नुभयो भने मेरो फोटो देखाएको छ, तर हेर्न सक्नुहुन्छ एकदम ठुलो देखाएको छ किनभने यो फोर्किरहेको छ। यस्तो अवस्थामा तपाईँले यसमा के गर्नु होला भने राइट क्लिक गरेर फेरिबाट यसलाई पनि स्केल टु फ्रेम साइजमा क्लिक गरिदिनु होला, यो अटोमेटिकली सेट भइहाल्छ। यति गरेपछि अब हाम्रो भिडियो दुइटै आइसकेका छन्, तर तपाईँले हेर्न सक्नुहुन्छ मैले बोलेको र पिसीमा देखाउन खोजेको कुरा फरक फरक प्लेसमा हुनसक्छ। त्यसैले गर्दा हामीले यसलाई के गर्छौँ भने म्यानेज गर्नुपर्ने हुन्छ। म्यानेज कसरी गर्ने, त्यसको लागि तपाईँले सबैलाई सेलेक्ट गर्नुहोस् यस्तो तरिकाबाट। सेलेक्ट गरेर यसमा राइट क्लिक गर्नुहोस्, सिन्क्रोनाइज भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरेर तपाईँले यहाँ अडियो भन्ने छ नि, यो अडियो सेक्सन, यसलाई टिक लगाएर ओके गर्नुहोला। अब यसले आफै म्यानेज गरिदिन्छ। यहाँनिर जस्ट म देखाउँछु ओके गरेर। अब हेर्न सक्नुहुन्छ अटोमेटिकली म्यानेज गरेको छ। यो तरिकाबाट म्यानेज भएपछि के हुन्छ भने अब तपाईँले हेर्न सक्नुहुन्छ यो अननेसेसरी मैले अनावश्यक कुनै पार्ट लिएको थियो भने यो देखाएको छ। जहाँबाट तपाईँ बोल्नुभएको छ त्यसभन्दा यतापट्टिको पार्टलाई कट गरिदिनु होला। त्यसको लागि मैले तपाईँलाई अघि नै बताएको थिएँ रेजर टुल युज गर्न सक्नुहुन्छ। जस्ट अब यसलाई तपाईँले फेरिबाट डिलिट गर्न सक्नुहुन्छ, यहाँनिरबाट डिलिट। अनि त्यस्तै तपाईँले यतापट्टिको पनि युज गर्न सक्नुहुन्छ, यस्तै तरिकाबाट अननेसेसरी पार्टलाई हटाउन सक्नुहुन्छ। सर्टकट युज गर्नु छ भने डब्लु युज गरिदिनु भने एकैचोटि डिलिट गरिदिन्छ। हेर्न सक्नुहुन्छ तपाईँले सेलेक्ट पनि गर्नु पर्दैन, सिधै डिलिट गरिदिन्छ। अब यसपछि यसलाई अगाडि ल्याउनको लागि जस्ट डिलिट गरिदिनु होला, यो अगाडि आइसकेको छ। यो तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ। अब हाम्रो जुन यो भिडियो छ यहाँनिर देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। र यदि तपाईँले यो हेर्नुभयो भने यतापट्टि मैले सारेँ भने हेर्न सक्नुहुन्छ यो मेरो पिसी देखाइरहेको छ। पिसीको कुनै पनि पार्टमा मैले यदि केही ब्रोकर एकाउन्टहरू केही सो गरेको छ भने यहाँनिर देखाइरहेको हुन्छ। अब यहाँनिर मैले खासै केही देखाएको त रहन्छु, तर यसमा चाहिँ बुझ्नको लागि चाहिँ हुन्छ। जस्तै यसलाई सेलेक्ट गरेँ, अब तपाईँ बोल्नुहुन्छ जुन स्टार्टिङको पार्टमा तपाईँले इन्ट्रोडक्सन दिनुभएको छ त्यो पार्टलाई तपाईँले यस्तै तरिकाबाट फेरि यहाँबाट रेजर टुल युज गरेर इरेज गर्नुहोला। अब जस्ट यसलाई सेलेक्ट गर्नुहोला। अब तपाईँले बोलेको पार्ट यहाँनिर आउँछ।
सेयर बजार अन्तर्गत सेकेन्डरी मार्केटमा आएर सेयर पर्चेस गर्नको लागि
हो, यसरी तपाईँले अब तलपट्टिको र यो माथिपट्टिको साउन्ड दुइटै देखाइरहेको छ अहिले। अब यहाँनिर के भएको छ भने दुइटैको भोइस चाहिँ एक आपसमा ठोकिएको छ। यसलाई सेलेक्ट गर्नुहोस् अनि त्यसपछि तपाईँले राइट क्लिक गरेर अनलिङ्क गरिदिनुहोस्। अब सबै फरक फरक भएका छन्, हेर्नुहोस्। अब यो बेलामा डिलिट गरिदिनुहोस्। इनकेस कुनै बेलामा यो यताउता सर्यो भने तपाईँ डराउनु पर्दैन, किनभने तपाईँले यो क्लिप र यो क्लिपलाई बराबर बनाउनु भएको थियो। यसलाई तानेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो तरिकाबाट फेरिबाट हामीले यसमा काम गर्न सक्छौँ। अब हेर्नुहोस् है, यहाँनिर तपाईँले यसलाई ठुलो गराउन सक्नुहुन्छ। अल्ट प्रेस गरेर माउसलाई रोल गर्नुभयो भने यो ठुलो सानो हुन्छ यसरी। अब यस्तो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब साउन्ड अलिकति पर्फेक्ट आउँछ,
एकाउन्ट क्रिएट गर्ने फर्म एप्लाई गरिदिनुहुन्छ। त्यस्तो अवस्थामा
हेर्नुहोस्। यो तरिकाबाट हामीले साउन्ड जुन छ यसको पर्फेक्ट बनाउन सकिन्छ। अब अलिकति म साउन्डलाई इन्क्रिज गरेको छु।
ब्रोकरले तपाईलाई तपाईको
इभन यसको साउन्ड थोरै बढाउन चाहन्छु भने राइट क्लिक गर्छु, अडियो गेनमा गएर यसलाई 3ले इन्क्रिज गरिदिन्छु मैले, ओके गरिदिन्छु। अब यसको साउन्ड थोरै बढेको छ,
इमेलमा ब्रोकर एकाउन्ट लगइन गर्न।
ल हेर्नुहोस्। अब यस्तो अवस्थामा के हो भने यो स्टार्टिङमा म बोल्ने यस्तै हो। अब तपाईँले मान्नुहोस् बिचमा यस्तो गोलो बनाएर मैले यता साइडमा राख्छु। यो राख्नको लागि तपाईँले यसमा जहाँनिर क्लिप रहेको छ यिनी दुईवटा क्लिपको बिचको ग्याप, त्यहाँनिर गएर तपाईँले के गरिदिनुहोस् भने कट लगाइदिनुहोस्। यहाँनिर गएर कट लगाइसकेपछि सिफ्टसँग कट लगाउनु होला। सिफ्टसँग लगाउनु हो भने सबैलाई एकैचोटि लगाइदिन्छ। त्यसपछि तपाईँले यहाँनिर पनि कट लगाइदिनुहोस् सिफ्टसँग। ल हेर्नुहोस्, अब यो बिचको पार्ट जुन छ तपाईँले भी प्रेस गरेर यसलाई सेलेक्ट गरेर अल्ट ब्याक स्पेस यति गरेपछि डिलिट भएको छ। अब मैले के गर्छु भने यो मेरो जुन पार्ट छ नि यो पार्टलाई गोलो सानो बनाउँछु। यसलाई बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने जस्ट तपाईँले यहाँनिर क्लिक गरेर यहाँनिर विभिन्न अप्सन देख्नुहुन्छ, माथिपट्टि इफेक्ट कन्ट्रोल भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यो के हुन्छ भने कहिलेकाहीँ यतापट्टि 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 सेलेक्ट भएको हुन्छ, त्यस्तो अवस्थामा तपाईँले इफेक्ट कन्ट्रोलमा क्लिक गर्नुपर्ने हुन्छ। विभिन्न कन्ट्रोल देखाउँछ, यदि देखाएन भने फेरि क्लिक गर्नु होला, फेरि क्लिक गर्नु होला, आइहाल्छ यहाँनिर हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यो नदेखाउन पनि सक्छ, त्यस्तो अवस्थामा तपाईँले यहाँनिर यसरी सम्पूर्ण इफेक्ट कन्ट्रोल देख्न सक्नुहुन्छ। अब इफेक्ट कन्ट्रोलबाट हामीले के गर्न सक्छौँ भने जुन भिडियो यो देखाइरहेको छ नि यहाँनिर प्रोग्राम विन्डोमा हो, यो भिडियोलाई मैले सानो गराउँछु। यसको लागि तपाईँले यहाँनिर ओपेसिटी भन्ने अप्सन देख्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो गोलोमा क्लिक गर्ने, क्लिक गर्दा बित्तिकै तपाईँले अटोमेटिकली हेर्न सक्नुहुन्छ यो मेरो इमेज जुन छ अब सानो बनेको छ। यसलाई म माथिसम्म लैजान्छु, जतिसम्म राख्न मन लाग्छ। यता तलबाट पनि यसरी तानिदिन्छु मैले र यतापट्टिबाट पनि मैले यसलाई सर्लक्क यसरी तानिदिन्छु यसलाई। ल हेर्नुहोस् है, मैले बनाउने यस्तै हो। अब यो तरिकाबाट तपाईँले बनाउन सक्नुहुन्छ। इभन तपाईँले यतापट्टि अप्सन देख्नुहुन्छ, यसबाट पनि तपाईँले विभिन्न जस्तै यो बाहिर फेड आउट आउने किसिमको यसरी गर्न सक्नुहुन्छ। यो थोरै यस्तो यो तरिकाबाट पनि सेट गर्न सक्नुहुन्छ। अब यति गरेपछि तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ, माथि भिडियोको मोसनका तल हेर्न सक्नुहुन्छ पोजिसन र स्केल रहेको छ। तपाईँले यसको स्केल अहिले 100% छ, यसको स्केललाई तपाईँले कतिमा राख्न खोज्नुभएको छ, कति गोलो बनाउन खोज्नुभएको छ। जस्तै मैले धेरै जसो 30मा राख्छु, 30 गराएँ भने अब यो अटोमेटिकली गोलो भएको छ हेर्नुहोस्। अब यसलाई तपाईँले के गर्नुपर्ने हुन्छ भने सारेर यहाँ ल्याउनु पर्ने हुन्छ, माउसले नसार्नु होला। जस्ट यहाँनिर पोजिसन भनेको छ नि, यो पोजिसन हो, यहाँनिर तपाईँ माउसलाई होभर गरेर अब क्लिक गर्नुहोस्, क्लिक गरेर रोल गर्नुहोस् माउस आफै हेर्नुहोस् है, यो सर्न थालेको छ। माउस रोल गरेको छु मैले, अरू केही पनि गरेको छैन। यो हेर्नुहोस् यता आयो। त्यसपछि तपाईँले यतापट्टिको अप्सन छ पोजिसन मिलाउनको लागि, यसलाई टप टु डाउन आउँछ यो, जस्ट क्लिक गर्नुहोस्, माथि वा तल जहाँ लान मन लागेको छ त्यहाँ लगेर सेलेक्ट गरिदिनुहोस्। अब यति गर्दा बित्तिकै यो सेट भइसकेको छ, हेर्न सक्नुहुन्छ मैले सेट गरेको छु। सानो ठुलो गराउनु मन छ भने तपाईँले अझै 30को ठाउँमा 25 पनि गराउन सक्नुहुन्छ। अब अझै सानो भयो, अझै तपाईँले यसलाई एडजस्ट गर्नुहोस् यताबाट फेरि हैन, यो तरिकाबाट। अनि त्यसपछि यतापट्टि एउटा डाउन गरिदिन सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले अब यसलाई सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। अब यतापट्टि तपाईँले जुन पिसीको सम्पूर्ण रेकर्डिङ देखाउनुहुन्छ नि त्यो कुरा यता आउँछ। अब यसपछि मैले के गर्छु भने यहाँ बिचमा एउटा एनिमेसन जस्तो इफेक्ट पनि मैले यहाँ लगाइदिन्छु। यसको लागि जस्ट तपाईँले ट्रान्जिसनहरू एड गर्नुपर्ने हुन्छ। ट्रान्जिसन एड गर्नको लागि तपाईँले यहाँ विन्डोमा जानुभयो भने यहाँ इफेक्ट भन्ने देख्नुहुन्छ, यो इनेबल गर्न जरुरी हुन्छ। इनेबल छैन भने इनेबल गर्नु होला, इनेबल छ भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। जस्तै यसमा क्लिक गर्नुभयो भने यहाँनिर छ हेर्न सक्नुहुन्छ। यो तपाईँले तलबाट पनि ल्याउन सक्नुहुन्छ, यहाँनिरबाट पनि युज गर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न इफेक्ट देखाएको हुन्छ। यहाँनिरबाट हामीले ट्रान्जिसन सेट गर्न सकिन्छ। जस्तै यहाँनिर भिडियो ट्रान्जिसन रहेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले विभिन्न ट्रान्जिसनहरू देख्नुहुन्छ। जस्तै यहाँनिर रहेको छ डिजोल्भ भन्ने, यसमा क्लिक गर्नुभयो भने मैले धेरै जसो चुज गर्ने यो ब्ल्याक हो, यसमा क्लिक गरेर मैले यहाँ ड्र्याग गराएर यता ल्याइदिएँ भने अब यो यहाँनिर आएर हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट आउँछ। मैले प्ले गरेर देखाउँछु, यहाँ फुल छ,
पासवर्ड पठाउने गर्छ। सेयर बजार
ल हेर्नुहोस् अर्को आएको छ। यदि तपाईँले डिफल्ट गर्न चाहनुहुन्छ यसलाई डिलिट गरिदिनुहोस्, यहीँबाट क्लिक गरेर यसमा राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर एप्लाई डिफल्ट ट्रान्जिसन गरेर तपाईँले एउटा डिफल्ट ट्रान्जिसन पनि यहाँनिर सेट गर्न सक्नुहुन्छ। यसबाट कसरी आउँछ हेर्न सक्नुहुन्छ, यो तरिकाबाट आउँछ, हेर्नुहोस्,
पासवर्ड पठाउने गर्छ। सेयर बजार अन्तर्गत
ल हेर्नुहोस् यो तरिकाबाट आउँछ। अब तपाईँले जुन सुटेबल लाग्छ, व्हाइटवाला सुटेबल लाग्छ भने व्हाइट पनि ल्याउन सक्नुहुन्छ, यहाँनिर व्हाइट रहन्छ, यो तरिकाबाट व्हाइट पनि तपाईँले ल्याउन सक्नुहुन्छ।
पठाउने गर्छ। सेयर बजार
ल हेर्नुहोस् यो तरिकाबाट तपाईँलाई जे रिक्वायरमेन्ट छ त्यो राख्न सक्नुहुन्छ। इभन तपाईँले अब यो गरिसक्नुभयो, यसपछि तपाईँले अब यहाँ आएर फेरि आफ्नो फुल इमेज देखाउनु पर्ने छ भने अब यसलाई फेरि कट गर्नको लागि मैले सर्टकट युज गर्छु, कन्ट्रोल सिफ्ट के युज गर्छु। अनि त्यसपछि सर्टकट की रहन्छ, कन्ट्रोल सिफ्ट नभएर यसमा मैले युज गर्छु क्यू, क्यू गरेपछि यो सर्टकट रहेको छ, अटोमेटिकली कट भइहाल्छ। अब यहाँनिरबाटै मैले यो फुल गराउनु पऱ्यो भने मैले यहाँनिर एउटा इफेक्ट राखिदिन्छु, डिप टु ब्ल्याक भन्ने यहाँ राखिदिन्छु। अनि यसमा क्लिक गरेर जस्ट म देखाउन चाहन्छु, यतापट्टि दुईवटा अप्सन छ नि, यो एफएक्स र यो एफएक्सलाई अफ गरिदिने दुइटैलाई। यति गर्दा बित्तिकै अटोमेटिकली हेर्नुहोस् यहाँनिरबाट
पासवर्ड पठाई लगइन आइडी र पासवर्ड पठाइसकेपछि।
ल हेर्नुहोस् यो तरिकाबाट तपाईँले अब कुनै पनि पिसीसित रेकर्डिङ गरेको भिडियोलाई यही तरिकाबाट एडजस्ट गरेर तपाईँले बिचमा कट गर्ने कुरा मैले अघि नै सिकाएँ, अननेसेसरी पार्टहरूलाई तपाईँले कसरी काट्न सक्नुहुन्छ, यो तरिकाबाट हामीले सजिलैसँग सेट गर्न सकिन्छ। अब नर्मल्ली भन्यो भने यही तरिकाबाट मैले पिसी स्क्रिन र आफ्नो जुन इमेज छ त्यसलाई सेट गरेको हुन्छु। यस्तैमा तपाईँले यदि मान्नुहोस् मोबाइल पनि एड गर्न खोज्नुभयो, जस्तै यसमा मैले मोबाइल पनि एड गरेर देखाउन खोजेँ भने त्यो कसरी गर्छु म बताउन चाहन्छु। त्यसको लागि जस्तै यसलाई म डिलिट गरेँ, डिलिट गरेपछि फेरि जुन रिक्वायरमेन्ट छ मोबाइलको, जस्तै मोबाइल ब्याङ्किङको यो दुईवटा रहेको छ, यसलाई म ओपन गरिदिन्छु। ओपन गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ, पहिले मैले आफ्नो भिडियो ल्याउँछु यहाँनिर। अब यो जहिले पनि तपाईँले एउटा सिक्वेन्स बनाइसकेपछि यस्तो आउँछ, त्यस्तो बेलामा किप एक्जिस्टिङ सेटिङमा क्लिक गर्नुहोला वा तपाईँले आफ्नो भिडियो अनुसारको सेटिङ पनि क्लिक गर्न सक्नुहुन्छ। कस्तो हुन्छ भने तपाईँले बनाएको भिडियो 4K छ भने यदि चेन्ज सिक्वेन्स सेटिङ गरिदिनु भयो भने अटोमेटिक 4K बनाइदिन्छ यसलाई पनि। यदि तपाईँले अहिले बनाएको फुल एचडीमा राख्न चाहनुहुन्छ भने किप एक्जिस्टिङ सेटिङ गराउनु पर्ने हुन्छ। तर यस्तो गराउँदाखेरि फेरि तपाईँले त्यो इमेजलाई फेरिबाट सेट गर्नुपर्ने हुन्छ, किप गर्नुहोला। यति गरेपछि फेरि राइट क्लिक गरेर मैले भनेअनुसार स्केल टु फ्रेम साइजमा क्लिक गरिदिनु होला, यो आफै सेट भइहाल्छ। र त्यसपछि तपाईँले अर्को मोबाइलको पनि ल्याउनुहोस्, मोबाइलको यहाँ माथि राख्नुहोस्। अब जस्ट यसलाई पनि तपाईँले राइट क्लिक गरेर स्केल टु फ्रेम साइज गराइदिनुहोस्। यति गर्दा बित्तिकै अब यो पनि स्केल भएको छ। अझ तपाईँले अझै म्यानेज गर्नको लागि डबल क्लिक गर्नुहोस् यसमा, यसलाई यताबाट सानो गराइदिनुहोस् यसरी। इभन तपाईँले यसमा मोबाइल फ्रेम पनि राख्न सक्नुहुन्छ, त्यो पनि मैले अहिले बताउँछु। अल्ट प्रेस गरेर जस्ट माउसलाई रोल गर्नुभयो भने अटोमेटिकली यो सानो भइहाल्छ। अब हेर्नुहोस् है, यो म्याचिङ गरेको छैन, र यो दुई पटक आए जस्तो लाग्यो मलाई है, यो हटाइदिन्छु मैले। जस्ट यसलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर यसलाई सिन्क्रोनाइज गरेर अडियोमा क्लिक गरेर ओके गरिदिनुहोस्। यसले अटोमेटिकली दुइटैलाई म्याच गरिदिन्छ अघि नै जस्तै। हेर्नुहोस् म्याच भएको छ। अब यसमा के गर्नु छ भने यहाँनिर आएर यो साइडको भाग काट्नुपर्ने हुन्छ। क्यू प्रेस गर्नुभयो भने अटोमेटिकली यताको भाग कटिहाल्छ। यतापट्टि गएर तपाईँले फेरि डब्लु प्रेस गरिदिनु भने यो कट्यो। अब हाम्रो एक्ज्याक्ट जे जे चाहिने कुरा छ त्यो मात्रै रहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर यो तरिकाबाट रहेको छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मोबाइल पनि देखाइरहेको छ र साथसाथै मेरो इमेज पनि देखाइरहेको छ। यस्तो अवस्थामा अब तपाईँले जस्ट यो मोबाइललाई एडजस्ट गर्न चाहनुहुन्छ भने आफूले बोलेका कुरा अटोमेटिकली यसैमा आउँछन्, हेर्न सक्नुहुन्छ।
यदि तपाईँले पनि यसलाई सिक्न चाहनुहुन्छ भने भिडियोलाई
ल हेर्नुहोस्, तर अब आवाज गुन्जिएको छ, दुईवटा सेपरेट गर्नुपर्छ। सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ अनलिङ्क, तलकोलाई डिलिट गरिदिनुहोस्, यो जुन राम्रो छ त्यसलाई राख्नुहोस्। अब हेर्नुहोस्, ल हेर्नुहोस्, अब भोइसमा अलिकति साउन्ड आएको छ, डिस्टोर्सन हो।
हेर्दै गर्नुहोला।
यस्तो साउन्ड अलिकति क्लियर भएन भने यसको लागि पनि अप्सन छ। त्यसको लागि अडियोलाई मिलाउनको लागि तपाईँले इफेक्टमा जानुपर्ने हुन्छ। फेरिबाट मैले अघि नै भनेअनुसारको इफेक्ट तपाईँले युज गर्नु होला। इफेक्ट युज गर्नको लागि जस्ट यसमा क्लिक गर्नुहोस् अनि मैले कमनली युज गर्ने एउटा डी नोइस रहेको छ, DEN भनेर लेख्नुभयो भने डी नोइस भन्ने, यसलाई तानेर ड्र्याग गरेर यो अडियोमा छोडिदिनु होला, यहाँ आइहाल्छ, हेर्न सक्नुहुन्छ इफेक्टमा। अब यस्तो केसमा तपाईँलाई इफेक्ट यहाँ देखाइरहेको छैन भने हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने यता क्लिक भएको हुन्छ वा तपाईँले यता क्लिक गर्नुभयो भने अब तपाईँले इफेक्टमा जो क्लिक गरे पनि देखाउन्न यस्तो अवस्थामा। यो बेलामा तपाईँले फेरि यहाँ क्लिक गर्नुहोस्, यहाँ देखाइदिइहाल्छ, हेर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले इफेक्टमा यदि देखाएको छैन, देखाइरहेको छैन भने तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब इफेक्टमा हामीले डी नोइसलाई ल्याइसकेका छौँ, यहाँ रहेको छ। यसमा गएर तपाईँले एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो नोइस जुन छ तपाईँले लगभग 30को रेन्जमा राख्नुहोस् यसलाई, नोइस रिडक्सन 30को रेन्जमा राखेर इभन यहीँबाट सुन्न सक्नुहुन्छ।
अब यसको लागि मैले
ल हेर्नुहोस्, अघि नैको तुलनामा साउन्ड जुन छ त्यसभन्दा बढी बेटर भएको छ। यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। यसलाई मैले काटिदिन्छु। इभन तपाईँले यसमा अझै पनि मिक्सिङ गर्न सक्नुहुन्छ, अडियोहरूलाई अझै मिक्स गरेर पनि अझै साउन्ड क्वालिटीलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। त्यो मैले फेरिको उसमा पनि बताउँछु, अहिले र रिसेन्टली यति बुझ्नुहोस्। र यसपछि अब तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टि मोबाइल ब्याङ्किङको हामीले यहाँ सेट गरेका छौँ। यसलाई जता राख्न चाहनुहुन्छ डबल क्लिक गर्नुहोस्, यता सार्न सक्नुहुन्छ। अथवा तपाईँले यसलाई सानो ठुलो गराउन चाहनुहुन्छ भने यसबाट सानो ठुलो गराउन सक्नुहुन्छ। इभन तपाईँले यसलाई घुमाउन चाहनुहुन्छ भने, रोटेट गर्न चाहनुहुन्छ भने यो कर्नरमा अलि पछाडि आउनुभयो भने यसरी यो रोटेट पनि गर्न सक्नुहुन्छ यो तरिकाबाट। कन्ट्रोल जेड गरेँ मैले, नर्मल बनाइदिन्छु र आवश्यकता अनुसार तपाईँले बढाउन सक्नुहुन्छ। अब तपाईँले यसलाई फ्रेममा राख्न चाहनुहुन्छ भने त्यो पनि इजी रहेको छ। जस्ट यसमा यो सेट भइसकेको छ, हामीले डबल क्लिक गर्छौँ, जहाँनिर फ्रेम छ हाम्रो त्यो फ्रेम ल्याउनु पर्ने हुन्छ। मैले एउटा फ्रेम सेट गरेर राखेको छु, हेर्छु। ल हेर्नुहोस्, यहाँनिर टेम्प एडिटिङ भन्नेमा मैले राखेको छु, यो मोबाइल फ्रेम रहेको छ। ओपन गरिदिने। ओपन गरेर तपाईँको मोबाइल फ्रेम आउँछ। यसलाई तानेर तपाईँले टपमा ल्याइदिनुहोस्, यहाँ टपमा यसलाई थोरै ठुलो गराउनुहोस्। यसलाई म अल्ट च्यापेर अल्ट र माउसको रोलिङ गरेपछि यो ठुलो हुन्छ, जुम हुन्छ। अब हेर्नुहोस्, यो बिचमा आएको छ हाम्रो फ्रेम। यसमा यो फ्रेम जुन रहेको छ यसमा डबल क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नु होला, यता नै, यतापट्टि यहाँ क्लिक गरेर यसलाई सानो गराइदिनुहोस्। अब हेर्नुहोस्, सानो गराएपछि तपाईँले जस्ट यहाँनिर गएर आफ्नो फ्रेम यहाँनिर सेट गर्न सक्नुहुन्छ। अब मान्नुहोस् एक्ज्याक्टली फ्रेम सेट भइरहेको छैन भने तपाईँले यतापट्टि हेर्नुभयो भने युनिफर्म स्केल सेलेक्ट भएको हुनसक्छ। युनिफर्मलाई क्लिक गर्नुभयो भने तपाईँले यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ। जस्ट यहाँनिर गएर अब यसरी ल हेर्नु, दुईतिरबाट यो दुई साइडबाट चापिन्छ भने यताबाट गर्नुभयो भने तलमाथि चापिन्छ, फेरि यो तरिकाबाट मिलाउन सकिन्छ। अब फ्रेम तपाईँलाई जति सुटेबल लाग्छ नि मोबाइलको, यो सेट गर्नुहोस्। यसरी सेट भइसकेको छ। अब यसमा के हुन्छ भने तपाईँले यसलाई ब्लक गरिदिनु भयो भने, अब जस्तै बिचको भाग काट्नुभयो यहाँको, अब ब्लक गर्नुभयो तर यो बिचको भाग काट्न खोज्नुभयो भने यहाँनिर गएर रेजर टुल जब हामीले युज गर्छौँ नि यहाँनिर सिफ्टसँग, अब यहाँ पनि सिफ्टसँग ल हेर्नुहोस्, माथिको पार्ट काटिन्न, यो मात्रै काटिन्छ, यो फाइदा हुन्छ। त्यसैले गर्दा तपाईँले रेजर टुललाई त्यसरी अथवा तपाईँले ब्लक गर्नुभयो भने यहाँनिरबाट ब्लक, त्यस्तो अवस्थामा माथिकोलाई कुनै पनि असर गर्दैन, इजिली तपाईँले मोबाइलमा म्यानेज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, इजिली यो तरिकाबाट तपाईँले मोबाइल फ्रेम राखेर भिडियो बनाउन सक्नुहुन्छ। काट्ने कुरा त मैले अघि नै सिकाइसकेको छ, ट्रिम कसरी गर्ने सम्पूर्ण कुरा। अब हेर्नुहोस्,
जसो स्क्रिन देखा पर्छ, जस्तै म तपाईँलाई देखाउन चाहन्छु।
ल हेर्नुहोस्, यहाँ क्लिक, ल हेर्नुहोस् यसमा,
जस्तै आरबिबी डिजिटल संसारमा म गएको छु, यहाँनिर मैले क्लिक गर्दा हेर्न सक्छु कनेक्सन इरर
ल हेर्नुहोस् पुरै मोबाइलसँग म्याचिङ भएको छ। यो तरिकाबाट मैले गराइरहेको हुन्छु। अब कहिलेकाहीँ बिच बिचको कुनै पार्टहरूलाई त्यसरी देखाउनु पऱ्यो भने, जस्तै यो अर्को पार्ट ल्याउनु पऱ्यो भने जस्ट यहाँनिर म के गर्छु भने राइट क्लिक गर्छु यसमा र ट्रान्जिसनलाई एड गरिदिन्छु यहाँ। अब हेर्नुहोस् यहाँ ट्रान्जिसन आउँछ,
भनेर आएको छ। त्यस्तै म अर्कोमा गएर देखाउन चाहन्छु,
यहाँ हेर्न सक्नुहुन्छ यी अटोमेटिकली चेन्ज भएको छ। ट्रान्जिसन इफेक्टहरू तपाईँले यसरी राख्न सक्नुहुन्छ। अब यो पुरै भिडियोमा मैले यसै तरिकाबाट काम गर्छु। अब फाइनली मैले के गर्छु भने अब जस्तै यहाँनिर पहिले त एडिटिङ कम्प्लिट गर्छु, यसलाई डिलिट गरेँ र अब एडिट कम्प्लिट गरेपछि हेर्न सक्नुहुन्छ यहाँनिर फ्रेम छैन। अब यो फ्रेमलाई मैले यहाँनिरबाट यहाँसम्म टोटल यहाँसम्म राखिदिन्छु। ल हेर्नुहोस् यहाँसम्म फ्रेम रहेको छ। अब म सुरुमा बोल्दाखेरि, सुरुमा मैले केही बोल्दाखेरि चाहिँ मोबाइल फ्रेम देखाउन्न, त्यसको लागि मैले दुइटालाई सेलेक्ट गर्छु। जहाँनिरबाट मैले मोबाइल फ्रेम सो गर्नुपर्ने छ त्यहाँसम्म राख्छु। सुरुमा म बोलिरहेको छु होइन, यो तरिकाबाट हेर्नुहोस् है। यहाँनिरबाट के गर्ने भने यसलाई सेलेक्ट गर्ने, यसलाई तपाईँले सानो ठुलो गराएर यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अब मान्नुहोस् यहाँबाट मोबाइल देखाउनु पर्ने छ भने तपाईँले इफेक्ट राख्न सक्नुहुन्छ। जस्ट तपाईँले यहाँनिर राइट क्लिक गर्नुहोस्, एप्लाई ट्रान्जिसन, यहाँ पनि एप्लाई डिफल्ट ट्रान्जिसन गरिदिनुहोस्।
होला। जुन कुनै मोबाइल ब्याङ्किङमा पनि अफलाइन सर्भिसहरू एभाइलेबल हुन्छ।
ल हेर्नुहोस्,
जस्तै अहिले त मेरोमा वाइफाई चलेको छ, म
ल हेर्नुहोस् यस्तो तरिकाबाट बिचमा मोबाइल आइहाल्छ। तपाईँले यस्तै तरिकाबाट मोबाइलको रेकर्डिङ गरेको भिडियोहरूलाई पनि प्रिमियर प्रोबाट मिलाउन सक्नुहुन्छ। यो तरिकाबाट मिलाउन सकिन्छ। सानो ठुलो गराउन मन लागेको छ भने यहाँ पछाडिबाट तपाईँले सानो, यसलाई पनि सानो गराउन सक्नुहुन्छ होइन, यो तरिकाबाट। यदि तपाईँले एक्स्ट्रा यसको दुईवटा कपी बनाउन चाहनुहुन्छ भने त्यो पनि इजी रहेको छ। जस्तै यसमा राइट क्लिक गरेर कपी गरेर पनि मिल्छ भने सर्टकट युज गर्न सक्नुहुन्छ। यसमा ALT button किबोर्डको च्याप्नुभयो भने यसमा क्लिक गरेर ड्र्याग गराएर यसलाई जहाँनिर पनि तपाईँले राख्न सक्नुहुन्छ। यो तरिकाबाट पनि तपाईँले इजिली यसको मल्टिपल कपी बनाउन सक्नुहुन्छ। अब साथीहरू इनकेस यो मोबाइलको त भइहाल्यो होइन। अब तपाईँले मान्नुहोस् बिचमा माथि टपमा कुनै भिडियोहरू बनाउन खोज्नुभएको छ, मोबाइलको मैले डिलिट गरेँ, जस्ट यहाँ माथिपट्टि कुनै फ्री जस्तै भिडियोहरू राख्न चाहनुहुन्छ भने मैले फ्री भिडियो कसरी डाउनलोड गर्ने त्यो भिडियो बनाएको छु, हेर्नु होला। फ्री अडियो भिडियो म यस्तै ल्याउँछु, जस्तै कुनै पनि मसँग रहेका विभिन्न भिडियोहरू छन् यहाँनिर, जस्तै अब यो वाला ल्याउनु पऱ्यो भने म ओपन गर्छु अनि यसलाई के गर्छु भने मैले यहाँ टपमा राखिदिन्छु, तानेर ड्र्याग गराएर यहाँ राखिदिन्छु र तलपट्टिको राइट क्लिक गरेर यसको जुन हाम्रो अनलिङ्क गराएर तलको अडियोलाई डिलिट गरिदिन्छौँ हामीले र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यो आएको छ। अब म बोल्दा बोल्दै हेर्न सक्नुहुन्छ, यो बोल्दा बोल्दै बिचमा यसलाई ल्याउनु पऱ्यो भने जस्ट यसका माथि राख्न सक्नुहुन्छ, तपाईँ जहाँ मन लाग्छ त्यहाँ राख्न सक्नुहुन्छ। अनि यसमा क्लिक गरेर राइट क्लिक गरेर यसलाई पनि तपाईँले सेट गरिदिनुहोस् फ्रेम साइजमा। हेर्नुहोस् अब अटोमेटिक के हुन्छ भने यहाँनिर मैले एउटा ट्रान्जिसन इफेक्ट राखिदिन्छु, जस्तै तपाईँलाई म देखाएको थिएँ यहाँनिर यसलाई काटेर अब यहाँनिर कहिलेकाहीँ यहाँनिर लेख्नुभएको छ भने त्यो आइरहेको हुन्छ, ध्यान दिनु होला, त्यसलाई काटेर बल्ल तपाईँले इफेक्ट चुज गर्न सक्नुहुन्छ। जस्ट भिडियो ट्रान्जिसनबाट हामीले यहाँनिर डिजल्भमा गएर अब ब्ल्याकलाई युज गर्छु मैले, ब्ल्याकलाई हेर्न सक्नुहुन्छ। यहाँ आएपछि के हुन्छ भने अब त्यो आउँछ।
अब यसको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु।
ल हेर्नुहोस् यो तरिकाबाट म बोलिराखेको हुन्छु र यतापट्टि चाहिँ फ्री भिडियो जुन छ त्यो प्ले भइरहेको हुन्छ। तपाईँले मल्टिपल राख्न पनि सक्नुहुन्छ, यसैका माथि अर्को भिडियो पनि राख्न सक्नुहुन्छ। जस्तै डबल क्लिक गरेर एउटा अझै भिडियो ल्याउनु भयो, जस्तै यो ल्याउनु भयो, ओपन गरिदिनु भयो। यसैका माथि तपाईँले राख्न चाहनुहुन्छ भने ड्र्याग गराउनुहोस्, यहाँ माथि राख्नुहोस्। ध्यान दिनु होला, यो बिचमा राख्नुभयो भने फेरि डिलिट हुन्छ, माथि राख्नुभयो भने इजिली राख्न सक्नुहुन्छ। अब यहाँनिर राखेर यसमा पनि राइट क्लिक गरेर अनलिङ्क गरिदिनुहोस्, तलको भागलाई डिलिट गरिदिनुहोस्, यो हेर्न सक्नुहुन्छ। अब डिपोजिटको भाग यहाँ आएको छ नि, यसलाई म डबल क्लिक गर्छु र कर्नरबाट सानो गराइदिन्छु, जति मलाई चाहिएको छ नि त्यो भाग, त्यो यसलाई जहाँ राख्न मन लागेको छ त्यहाँ राखिदिन्छु। यहाँनिरबाट अब हेर्न सक्नुहुन्छ यो तरिकाबाट सेट भएको छ।
मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। साथीहरू, तपाईँले आफ्नो
ल हेर्नुहोस्, इनकेस तपाईँले यदि आफ्नो फोटो पनि देखाउन चाहनुहुन्छ भिडियो र साथसाथै साइडमा यस्ता भिडियो देखाउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि जस्तै अब तलको भिडियो जुन छ नि तलको हो यो, यस भिडियोमा डबल क्लिक गर्नुहोस्, यसलाई सानो गराइदिनुहोस्। ल हेर्नुहोस्, अब तपाईँले यतापट्टि एउटा भिडियो प्ले गर्न सक्नुहुन्छ, आवश्यक भएको भिडियो यता प्ले गर्न सक्नुहुन्छ र त्यस्तै तपाईँले यतापट्टि माथिपट्टिको यो भिडियो यहाँ अटोमेटिक आइहाल्छ। हेर्न सक्नुहुन्छ दुईवटै भिडियो यहाँनिर डिस्प्ले गर्छ। यो तरिकाबाट तपाईँले यसमा पनि ट्रान्जिसन सेट गरिदिनु भने दुइटै बिच बिचमा अटोमेटिकली आउँछ।
अब यसको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु।
ल हेर्नुहोस्, जस्ट मैले एक्जाम्पलको लागि बताएको।
साथीहरू, तपाईँले आफ्नो मोबाइलमा विभिन्न मोबाइल ब्याङ्किङहरू प्रयोग
ल हेर्नुहोस्, दुइटै भिडियो आएका छन् त्यहाँनिर। तपाईँले इमेज पनि यस्तै युज गर्न सक्नुहुन्छ। कुनै फोटो राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर, जस्तै अब डाउनलोडमा गयो भने मैले रिसेन्टली राखेको फोटोहरू रहेका छन्, जस्तै यो राख्न खोजेँ, ओपन गरिदिन्छु। यसैका माथि एउटा फोटो पनि मैले युज गर्न सक्छु, ड्र्याग गराउँछु, यहाँ लगेर राखिदिन सक्छु।
यसमा डबल क्लिक गरेर यसलाई सानो बनाएर यो साइडमा राखिदिन पनि सक्छु। केही कुराहरू तपाईँले सो गर्नु पर्यो एजुकेसनल तरिकाले भने राइट क्लिक गरेर एप्लाई गर्नुभयो भने आफै आउँछ।
गर्नुहुन्छ होला।
हेर्नुहोस्, यो तरिकाबाट तपाईँले मल्टिपल भिडियोहरूलाई एउटाका माथि अर्को भिडियो पनि बनाउन सक्नुहुन्छ।
जुन कुनै
गर्ने यस्तै हो, टाइमलाइनमा तपाईँले सम्पूर्ण कुरालाई म्यानेज गर्नुपर्ने हुन्छ। सानो ठुलो गराउन अल्टलाई प्रेस गर्नु भने सानो ठुलो बनाउन सक्नुहुन्छ। अन्नेसेसरी छ भने यतापट्टिको भागलाई डिलिट गरिदिनुहोस्। जतिमा तपाईँले काम गर्न मन लागेको छ त्यति काम गर्नुहोस्। अब तपाईँले रेन्डरिङ गर्ने बेलामा जस्ट तपाईँले अन्तिम भागलाई सेलेक्ट गरिदिनुहोस्। यहाँ यतापट्टि यदि तपाईँले इनपुट गराउनु पर्ने छैन यतापट्टि भन्नाले कुनै पनि भिडियो छैन अरू एक्स्ट्रा भने त्यस्तो अवस्थामा सिधै ओ गरिदिनु भयो भने अन्तिमसम्म यहाँ सेलेक्ट भइहाल्छ, इन पनि भइहाल्छ, आउट पनि हुन्छ। अब यदि तपाईँले यसलाई हटाएर फेरिबाट अर्को भिडियो बनाउन चाहनुहुन्छ भने मार्करलाई अफ गरिदिनुहोस्, यहाँनिरबाट सम्पूर्ण clear and in and out गराइदिनुहोस्, किनभने यसलाई हामीले रेन्डरिङ गर्ने बेलामा, एक्सपोर्ट गर्ने बेलामा बनाउँछौँ। फाइलमा जानुभयो भने तपाईँले यहाँनिरबाट यदि एक्सपोर्ट गर्नुभयो मिडियामा गएर अब हेर्न सक्नुहुन्छ यहाँनिरबाट तपाईँले पुरानो जुन सेटिङ रहन्छ फेरिबाट तपाईँले यहाँ क्लिक गरेर नाम राखेर सेभ गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले एक्सपोर्ट गरिदिनु भयो भने इजिली तपाईँको त्यो भिडियो एक्सपोर्ट भइहाल्छ। तर यस्तो अवस्थामा यतापट्टि राखेका सबै भिडियो एक्सपोर्ट हुन्छन्। फेरि जस्तै तपाईँले यहाँनिर एउटा अझै एक्स्ट्रा भिडियो राख्नुभएको रहेछ यतापट्टि, यहाँ यो त अलरेडी मैले युज गरेको रहेछु, जस्ट यो साइडमा यो गर्नुभयो भने यो भिडियो पनि फेरि रेन्डर हुन्छ। त्यही भएर तपाईँले यदि यहाँ ऊ गरिदिनु भयो, आउटपुट गरिदिनु भयो भने यहाँ यतिसम्म मात्रै भिडियो रेन्डर हुन्छ, यतापट्टिको भिडियो अहिले रेन्डर हुँदैन। यसरी गर्न सकिन्छ। अब कुरो आउँछ साथीहरू, कहिलेकाहीँ तपाईँले जस्तै कुनै पनि बेलामा आफ्नो एउटा भिडियो बनाउनु भयो, त्यसका ब्याकग्राउन्डमा अलिकति फरक फरक राख्न खोज्नुभयो, ग्रिन स्क्रिनको भिडियो छ भने त्यसलाई कसरी म्यानेज गर्ने, त्यसको लागि मैले यतापट्टि गएर देखाउँछु तपाईँलाई। यहाँनिर गएर हामीले भिडियो एड गर्न सकिन्छ। यिनी मैले डिलिट गरिदिन्छु, तपाईँ कन्फ्युज हुनुहुन्छ होला फेरि। जस्ट इन आउटलाई म क्लियर गरिदिन्छु मार्करलाई, र यहाँनिर गएर यिनी पनि डिलिट गरिदिन्छु मैले। ओके, यो पनि डिलिट गरिदिएँ। जस्ट डबल क्लिक गरेर म अर्को एउटा मेरो जुन भिडियो रहेको छ डेस्कटपमा र भिडियो यहाँनिर रहेको छ, यो ल्याउँछु, ग्रिन स्क्रिनको ओपन गरिदिन्छु। अब ग्रिन स्क्रिनलाई पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक ड्र्याग गराएर यहाँनिर राखिदिनुहोस्। ओके, किप एक्जिस्टिङ सेटिङमा जानुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यो एकदम ठुलो देखाएको छ। यसमा तपाईँले राइट क्लिक गरेर स्केल टु फ्रेम साइज गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ सेट भएको छ। अब हेर्न सक्नुहुन्छ यो ग्रिन स्क्रिनमा मैले काम गरेको छु, यो साइडमा येल्लो रहेको छ। ग्रिन स्क्रिन म्यानेज गर्नको लागि तपाईँले एउटा सेटिङ युज गर्न सक्नुहुन्छ, अल्ट्रा की भन्ने। यसको लागि तपाईँले यहाँनिर इफेक्टमा जानुभयो भने इफेक्टमा यहाँ गएर सर्च गर्नुहोला, ULTRA लेख्नुभयो भने अल्ट्रा की भनेर आउँछ, हेर्न सक्नुहुन्छ। यसमा ड्र्याग गराएर, यसलाई ड्र्याग गराएर तपाईँले यहाँ राखिदिनु भयो भने अटोमेटिकली यो तपाईँको फ्रेममा यहाँ देखाउँछ। अब अल्ट्रा की देखाइरहेको छ। अब तपाईँले यदि अडियो र यो सबै एकै ठाउँ देखाउँदा धेरै हुन्छ, त्यस्तो बेलामा तपाईँले राइट क्लिक गरेर अनलिङ्क गरिदिनु भयो भने अडियोको छुट्टै देखाउँछ, यहाँनिर यसको अडियोको छुट्टै देखाउँछ, यसको छुट्टै देखाउँछ, यसो गर्न सकिन्छ। अब अल्ट्रा कीमा तपाईँले हेर्नुभयो भने एउटा यहाँनिर की कलर भन्ने देखाएको हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले जस्ट यसमा क्लिक गरिदिनु भयो भने अटोमेटिकली के हुन्छ भने अब यो पछाडिको कलर हटिसकेको छ, ग्रिन कलर। अब तपाईँले अझै यसलाई म्यानेज गर्नको लागि जस्ट तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ आउटपुट भनेको छ, यसमा कम्पोजिट भन्ने छ, यसमा गएर अल्फा च्यानलमा क्लिक गर्नुहोला। तपाईँको फोटो हटेको छ हैन, र यतापट्टि तपाईँले व्हाइट जुन देखिएको छ नि यसलाई मिलाउनु पर्ने हुन्छ। यसलाई तपाईँले ट्रान्सपेरेन्सीबाट मिलाउन सक्नुहुन्छ। जस्तै यसमा क्लिक गरेर जस्तै हेर्न सक्नुहुन्छ कतिको व्हाइट, सकेसम्म व्हाइट तपाईँले कम गराइदिने हो हैन, यसले कतिको व्हाइट कम गराउन सक्छ त्यति मिलाउनु होला हैन। जति सक्दो हामीले व्हाइटलाई ब्यालेन्स हो, यो यसले अलिकति कम गर्ने भयो। अरू केही छ भने लगभग मिलेको छ साथीहरू। यसपछि तपाईँले यहाँनिर गएर फेरि कम्पोजिटमा क्लिक गर्नुहोला। अब लगभग हाम्रो यतापट्टिको जुन ग्रिन स्क्रिन छ त्यो हटेको छ। अब हेर्न सक्नुहुन्छ यो यल्लोवाला चाहिँ हटेको छैन। यल्लोवालालाई हटाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई क्रप गर्न सक्नुहुन्छ। क्रप गर्नको लागि तपाईँले फेरिबाट इफेक्टमा गएर यहाँ क्रप भनेर लेख्नुहोला। क्रपलाई तानेर तपाईँले आफ्नो जुन भिडियो छ यसमा क्लिक गर्नुहोला। यहाँ लगेर ड्र्याग गरेर छोडिदिनु भयो भने यति गर्दा बित्तिकै क्रप भन्ने यहाँनिर आउँछ, हेर्न सक्नुहुन्छ। अब यो लेफ्ट साइड र राइट साइडबाट यहाँ क्लिक गर्नुहोला। क्लिक गरेर तपाईँले जस्तै माउसबाट यसले माउसबाट यस यहाँबाट माउसलाई ल हेर्नुहोस्, यो गरेर यहाँ क्लिक गरेपछि यो ब्ल्याक आएको छ। यतापट्टि तपाईँले राइट साइडको अन्नेसेसरीसम्म जति अन्नेसेसरी छ, यदि ठिक्क हुन सकेन भने नआत्तिकन जस्तै 26 पोइन्ट यहाँनिर 5 लेखिदिनु होला, अटोमेटिकली सेट भइहाल्छ। ल हेर्नुहोस्, र तलबाट पनि तपाईँले त्यस्तै गर्न सक्नुहुन्छ, अन्नेसेसरी छ भने यति जति लगभग यति, ओके यति सेट गरेका छौँ। जस्ट अझै तपाईँले ग्रिन स्क्रिन राम्ररी मिलाउनु भयो भने त्यस्तो अवस्थामा अझै बेटर हुन्छ। अब यति गरेपछि अब तपाईँले यसको ब्याकग्राउन्डमा जस्तै कुनै पनि भिडियो राख्न सक्नुहुन्छ। जस्तै म डबल क्लिक गर्छु, यहाँनिर फ्री अडियो रहेको छ, इमेज पनि राख्न सक्नुहुन्छ। अब ब्याकग्राउन्डमा यो युज गरेँ मैले एउटा, तपाईँलाई देखाउँछु। यसमा के हुन्छ भने तपाईँले आफ्नो जुन यो माथिको भिडियो छ यसलाई टपमा लैदिनु होला र यसलाई ड्र्याग गराएर यहाँ राखिदिनु होला यहाँ, अनि यसलाई यतापट्टि तानिदिनु होला। ल हेर्नुहोस् है। अनि यो कस्तो भएको छ भने अब यो त फुल थियो, ओके, यहाँनिर रहेको छ नि जुन मेरो यो डबल क्लिक गर्नु होला, अथवा तपाईँले यसमा क्लिक गरेर ब्याकग्राउन्डवालामा राइट क्लिक गरेर तपाईँले सेट टु फ्रेम साइज गर्नु होला। ल हेर्नुहोस् भएको छ पछाडि, जस्ट हेर्न सक्नुहुन्छ मिलेको छ। इभन तपाईँले ग्रिन रिलेटेड ग्रिन कुनै पनि ब्याकग्राउन्ड ल्याउनुहुन्छ भने त्यो अझै बेटर हुन्छ। त्यसको लागि तपाईँले जस्तै यहाँनिर म देखाउन चाहन्छु, डबल क्लिक गरेर तपाईँले जस्तै यो हेर्नुहोस् यो ओपन, किनभने यो पहिलेबाट हाम्रो ग्रिन रहन्छ अनि त्यसपछि तपाईँले सेट गर्न सक्नुहुन्छ। पर्दा अलि राम्ररी मिलाउनु भयो भने जुन पनि सेट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर देखाएको छ। यो तरिकाबाट तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अलिकति अझै पनि राम्रोसँग भएको छैन, तर तपाईँले यही तरिकाबाट नै ग्रिन पर्दाहरू हटाउन सक्नुहुन्छ अल्ट्रा कीको थ्रु। अब इभन तपाईँले यसमा अरू मल्टिपल जस्तै ब्याकग्राउन्डहरू पनि युज गर्न सक्नुहुन्छ, कोही कोही इमेजहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तै अब यहाँ देखाउन चाहन्छु मैले युट्युब च्यानलमा मैले ब्याकग्राउन्डहरू राखेको, जस्तै एउटा यो कोठामा बसेको पनि गराउन सक्नुहुन्छ। यहाँनिर यसलाई तानेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। कतिपय व्यक्तिहरूले यस्ता पनि बनाएका हुन्छन्, ब्याकग्राउन्डमा चाहिँ यस्तो तरिकाबाट आइरहेको हुन्छ, उनीहरूले चाहिँ यसमा पनि राइट क्लिक गरेर तपाईँले फ्रेम साइजलाई मिलाइदिनु भयो भने हेर्न सक्नुहुन्छ। जस्ट यसलाई म थोरै बढाइदिन्छु, हो ल हेर्नुहोस् यस्तो तरिकाबाट तपाईँले पनि यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड पनि बनाउन सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ब्याकग्राउन्डमा राख्नुभयो भने अझै राम्रो पनि देखिन्छ, किनभने ल हेर्नुहोस् यो तरिकाबाट तपाईँले आफ्नो फोटोलाई पनि थोरै सानो ठुलो गराउन सक्नुहुन्छ।
न्युज अपडेटको साथमा
ल हेर्नुहोस् यो तरिकाबाट।
सबैभन्दा पहिले।
ल भनेपछि यदि तपाईँले ग्रिन स्क्रिन युज गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले यो तरिकाबाट युज गर्न सक्नुहुन्छ। यदि तपाईँले पिसीलाई त्यसपछि आफ्नो फोटोलाई मोबाइललाई पनि युज गर्न चाहनुहुन्छ भने त्यो पनि सजिलो रहेको छ। यहाँबाट तपाईँले ड्र्याग गराएर यहाँ राख्नुहोस्, त्यसपछि आफ्नो कुनै पनि भिडियो बनाउनु भएको छ भने त्यो तपाईँले यहाँ मेन्सन गर्नुहोस्, त्यसपछि तपाईँले यसका माथि मोबाइललाई पनि ड्र्याग गराएर राखिदिनुहोस् यहाँ। यसपछि हेर्न सक्नुहुन्छ तिनवटै यहाँनिर आउँछ। यसलाई डबल क्लिक गरेर सानो ठुलो गराइदिनुहोस् आफूलाई जति रिक्वायरमेन्ट छ। आफ्नो जुन भिडियो छ त्यसलाई पनि तपाईँले यस्तै तरिकाबाट फ्रेम साइजमा सेट गरिदिनुहोस्। त्यस्तै पछाडिको जुन छ यसलाई पनि सेट गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले आफ्नो जुन भिडियो रहेको छ यसलाई सानो गराएर राख्न पनि सक्नुहुन्छ। सानो गराउने तरिका अघि नै मैले बताएँ तपाईँलाई, ओपेसिटीमा गएर तपाईँले गर्न सक्नुहुन्छ। यसलाई सारेर आफूलाई जति रिक्वायरमेन्ट छ त्यति गराएर तपाईँले गराउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यसलाई तपाईँले आफ्नो तरिकाबाट जहाँ पनि एडजस्ट गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा रहेका यिनी सम्पूर्ण कुरा पनि सो गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले साइडमा मोबाइललाई पनि सो गर्न सक्नुहुन्छ। यो तरिकाबाट पनि तपाईँले सम्पूर्ण प्रिपेयर गर्न सक्नुहुन्छ। र फाइनली साथीहरू, यदि तपाईँले बिचमा केही कुराहरूलाई सो गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले जस्तै टेक्स्ट राख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर पनि राख्न सक्नुहुन्छ। इभन तपाईँले जस्ट कन्ट्रोल टी गर्नुभयो भने पनि तपाईँले टेक्स्ट राख्न सक्नुहुन्छ। यसमा डबल क्लिक गरेर जस्तै केही पनि टेक्स्ट तपाईँले लेख्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नु सेलेक्सनमा, यसलाई तपाईँले कुन ठाउँमा राख्न खोज्नुभएको छ यहाँबाट सेट गर्न सक्नुहुन्छ। यसलाई अझै बेटर बनाउन सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँ यतापट्टि इफेक्ट कन्ट्रोलमा जानुभयो भने जस्तै यसमा क्लिक गर्नुहोस् यसमा, अनि त्यसपछि इफेक्ट कन्ट्रोलमा हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने यो टेक्स्ट देखाएको छ, यहाँ क्लिक गर्नुहोस् र यसलाई बोल्ड गराउन सक्नुहुन्छ है, यहाँनिरबाट बोल्ड गराउन सक्नुहुन्छ। जस्ट यो बोल्ड भएको छ। त्यस्तै तपाईँले यसमा फिल गर्न पनि सक्नुहुन्छ, जस्तै ब्याकग्राउन्डमा क्लिक गरेर ब्याकग्राउन्ड कस्तो राख्ने, अब यहाँनिरबाट तपाईँले चुज गरेर जस्तै ब्याकग्राउन्डलाई ब्ल्याक राख्न चाहनुहुन्छ कि ग्रिनवाला राख्न चाहनुहुन्छ भने यो पनि गर्न सक्नुहुन्छ। ओके, ग्रिन आउँछ। अब त्यस्तै तपाईँले यसमा फिल गर्न चाहनुहुन्छ, कस्तो खालको कलर फिल गर्न चाहनुहुन्छ, अब यहाँनिर तपाईँले येल्लो राख्न चाहनुहुन्छ भने येल्लो पनि फिल हुन्छ। जस्ट हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले टेक्स्ट पनि एड गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि पार्टमा बिचमा रेक्ट्याङ्गलहरू बनाउनु पऱ्यो भने त्यो पनि तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन रहेको हुन्छ, जस्तै पेन टुलको क्लिक गर्नुहोस्, यहाँबाट रेक्ट्याङ्गल टुलमा क्लिक गर्नुहोस्, जहाँनिर नेसेसरी रहेको छ तपाईँले त्यहाँनिर बनाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले फिल गर्न पनि सक्नुहुन्छ। इभन यहाँनिर हेर्न सक्नुहुन्छ सेप भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले जस्तै फिल गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्।
यदि आउटलाइन मात्रै देखाउन चाहनुहुन्छ भने तपाईँले यहाँनिर अप्सन रहेको हुन्छ, यो अप्सन स्ट्रोक भनेर, यसमा क्लिक गरेर स्ट्रोकको साइज बढाइदिनु। जस्तै तपाईँले 5 गरिदिनु भयो भने अब के हुन्छ भने यो देखाउँछ यस्तो सेतो। अब तपाईँले यहाँनिर क्लिक गरेर आउटलाइन जस्ट यसलाई सानो ठुलो गराउन सक्नुहुन्छ आउटलाइनहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले कुनै पार्टलाई देखाउन खोज्नुभएको छ भने यो तरिकाबाट सो गर्न पनि सक्नुहुन्छ। यदि तपाईँले कुनै पार्टलाई ब्लर गराउन खोज्नुभएको छ भने त्यो पनि तपाईँले गराउन सक्नुहुन्छ इजिली। त्यो कसरी गर्ने म बताउँछु। जस्तै यो मोबाइललाई म ब्लर गराउन चाहन्छु भने यतापट्टि म क्लिक गर्छु, यसमा क्लिक गरेर यहाँनिर गएर तपाईँले गुसियन ब्लर भन्ने GAU गराइदिनु भयो भने गुसियन ब्लर भनेर तपाईँले देख्नुहुन्छ। यसलाई ड्र्याग गराएर तपाईँले यहाँनिर छोडिदिनु होला। अब के हुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ ब्लरिनेस देखेको छ, यहाँनिर गुसियन ब्लर आएको छ। यसमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेर जस्ट तपाईँले यसलाई 50 को ब्लर गराइदिनुहोस्। पछाडि हेर्नुहोस् इमेज ब्लर भएको छ। तर तपाईँले यही मोबाइललाई मात्रै ब्लर गर्न खोज्नु भएको छ भने त्यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ भने जस्ट तपाईँले यहाँनिर क्लिक गर्नुहोला यो अप्सनमा, यहाँनिर रहेको छ रेक्टेङ्गल अप्सन, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ यो अप्सन देखिएको छ। कहाँनिर तपाईँले ब्लर गर्ने यसलाई ड्र्याग गर्नुहोस्। हो, यसलाई यो पार्टलाई हामीले ब्लर गर्ने हो, कति भागलाई, यति भागलाई हो, यो भागलाई तपाईँले ब्लर गराउन खोज्नुभयो हो, यो भागलाई ब्लर गरिदिनुहोस्। अनि त्यसपछि जस्ट इन्टर गरिदिनुहोस्। यो त्यो पार्ट जुन छ फुल्ली ब्लर हुन्छ। ल हेर्नुहोस् यो साइडको पार्ट जुन छ ब्लर भएको छ। यो तरिकाबाट तपाईँले ब्लर गर्न सक्नुहुन्छ। अब तपाईँले यदि फाइनली यो पनि बनाउनु भयो, अब यो एक्स्ट्रा पार्ट छ भने यसलाई तानेर यहाँनिर हटाइदिन सक्नुहुन्छ। अन्तिममा तपाईँले आउट्रो राख्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले आउट्रो ल्याउनुहोस्, जुन तपाईँले आउट्रो बनाउनु भएको छ। जस्तै मैले यहाँनिर दिस पिसीमा डी ड्राइभमा राखेको छु, यहाँनिर राखेको छु मैले र भिडियोमा यो रहेको छ आउट्रो, यसमा ओपन गरिदिन्छु र यहाँनिर ओपन गरेर यसलाई ड्र्याग गरेर अन्तिममा मैले मेन्सन गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ। जहिले पनि ध्यान दिनु होला, यसलाई यहाँ टाँस्नको लागि म्याग्नेट अन गरेको हुनुपर्छ। यो भनेको यो रहेको छ। यदि यसलाई अन गर्नुभयो भने यो जान्छ, नत्र पनि जाँदैन। हेर्न सक्नुहुन्छ यो इजी हुन्न, त्यही भएर कट हुनसक्छ। त्यही भएर तपाईँले यसलाई अन राख्नु होला, यो अटोमेटिकली यहाँ टाँसिन्छ। यो तरिकाबाट तपाईँको भिडियो फाइनल भयो। अब तपाईँले यतापट्टि ग्याप देखिएको छ, यसमा क्लिक गरेर डिलिट गरिदिनु होला र अब हेर्नुहोस् यहाँदेखि यहाँसम्मको हाम्रो भिडियो बनेको छ। यो तरिकाबाट तपाईँले भिडियो जेनेरेट गर्न सक्नुहुन्छ प्रिमियर प्रोलाई प्रयोग गरेर। इजी तरिका मैले बताएको छु, सम्पूर्ण प्रोसेस तपाईँलाई देखाएको छु। यदि तपाईँले यसलाई डिटेलली अझै फुल्ली डिटेलली बुझ्न चाहनुहुन्छ भने म फर्दर अपडेटेड भिडियो ल्याउने छु, त्यसैले गर्दा च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला। फाइनली अब तपाईँले बनाएको यो जुन भिडियो छ यसलाई तपाईँले फाइलमा क्लिक गरेर जस्ट एक्सपोर्टमा क्लिक गर्नुहोस्, मिडियामा जानुहोस्। फेरिबाट तपाईँले म्याच गर्न चाहनुहुन्छ भने यहाँनिरबाट युट्युब 4K बनाउन चाहनुहुन्छ भने 4K, otherwise यसैलाई केही नगर्नु होला। र जस्ट यसको नाम केही चेन्ज गर्न चाहनुहुन्छ भने न्यू भिडियो भनेर मैले बनाएँ, सेभ गर्नुहोस्। सेभ गरेर जस्ट तपाईँले म्याक्सिमम् रेन्डर क्वालिटी अन भएको हुनुपर्छ र जस्ट तपाईँले रेन्डर एट म्याक्सिमम् डेप्थलाई अन गरिदिनुहोस् र त्यसपछि एक्सपोर्ट गरिदिनुहोस्। भर्खरको भर्खरै तपाईँले बनाएको यो भिडियो रेन्डर भएर अटोमेटिकली पिसीमा सेभ हुन्छ र त्यसपछि तपाईँले आफूले पर्सनली यो भिडियोलाई कुनै पनि सोसियल मिडिया अन्तर्गत प्रयोग गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले इजिली प्रिमियर प्रोलाई युज गरेर भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ एडोब प्रिमियर प्रोलाई युज गरेर कसरी हामीले भिडियो एडिट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा अझ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.